ज्ञानीहरू हुन् जो अनुभव सिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्दछन् भने अर्का प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्दछन्। नमस्कार। यो फेसबुक लाइभ हेरेर बस्नुहुने सम्पूर्ण तमाम तमाम मेरा भक्तजन, आफन्तजन, मित्रजन र मलाई जति पनि माया गरेर प्रेम, श्रद्धा, भक्ति भावका साथ मलाई एसएमएस गरेर सम्झिनुहुने लाखौँ लाख दर्शकहरूलाई धेरैभन्दा धेरै शुभकामना र स्वागत गर्न चाहन्छु। र हेर्दै हुनुहुन्छ मेरो यो फेसबुक सबिता आचार्य फेसबुक आइडीबाट अनि पवित्र आचार्य 64 यो टिकटकबाट पनि हेर्दै हुनुहुन्छ भने मेरो बहिनीको टिकटक हो यो। बहिनीले इन्भाइट गरेर लौ न दिदी, मेरो पनि टिकटकमा धेरै तपाईँका फ्यानहरू छन्, हुनुहुन्छ, खोजिराख्नु भएको छ, मातासँग बोल्न पाए हुन्थ्यो, केही कुरा सुन्न पाए हुन्थ्यो भनेको हुनाले मैले तपाईँलाई बिन्ती गरेँ है भनेर बहिनीले मेरो आँखै अगाडि मोबाइल राखिदिएपछि पक्कै पनि दुईटै मोबाइलबाट हेर्दैछु। पवित्र आचार्य 64लाई पनि तपाईँहरूले सब्सक्राइब के भन्छ फलोइङ गरिदिनु होला। म जान्दिनँ टिकटक, मलाई थाहा पनि छैन यसको भित्री रहस्य के हो भनेर, तर ठिक छ, कनेक्सन गर्नुहोला। मेरोमा भएका फलोइङ गर्नुहुनेले पनि हेर्न सक्नुहुनेछ। र सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र नमस्कार पनि भन्न चाहन्छु, किनभने मेरो एक हप्ता अगाडि म लाइभमा आएकी थिएँ, त्यसपछि लगभग म लाइभमा आउन सकिनँ। मेरो बर्थडेको भोलिपल्टसम्म त बोल्न सकेँ, अलि नै गाह्रो नै भएको अवस्था भएको थियो। तपाईँहरूका म्यासेज, तपाईँहरूका माया प्रेमका साथ त्यो भक्ति भावले मलाई श्रद्धा भक्तिले सम्मान गरेर म्यासेज पठाएका ती अनमोल, ती अनगिन्ती ती प्रेमका सद्भावका ती भित्री भावना मुटु मनबाटै गरेका ती प्रेममय म्यासेजहरूले मलाई एकदम आत्मैदेखि सन्तुष्टि मिलेको अवस्था छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु जति पनि मलाई सम्झिएर भदौ 18 गते मेरो जन्मदिन परेको थियो। म सबिता आचार्य मेरो फेसबुक आइडी छ, त्यहाँ पनि तपाईँहरूले यता टिकटकमा हुनेहरूले जति पनि हेर्दै हुनुहुन्छ टिकटकबाट सबिता आचार्य 1 लाख लगभग 28,000 कति फलोइङ हुनुहुन्छ, त्यहाँ आएर मलाई जोडिएर कन्ट्याक्ट गरेर मेरो फेसबुक आइडीमा मलाई म्यासेज पठाएर फोटो तस्बिरबाट पनि आफ्नो भविष्यवाणी गराउन सक्नुहुनेछ। र भगवानको भक्तिभाव गर्नेहरू सम्पूर्णलाई नमन गर्दै देशको स्थितिको बारेमा पनि पक्कै पनि थाहा छँदैछ, अप्ठ्यारो अवस्था छ, बढेर जान्छ र अझ घट्नेवाला छैन, बढ्नेवाला छ। धन दुष्ट र धन तनाव समस्याहरू पूर्ण रूपमा बढेर जानेवाला छ भनेर भविष्यवाणी पनि गरेकै थिएँ, गरेकै छु, गर्ने नै वाला छु। हराउँदिनँ, नमरुन्जेलसम्म, मर्नुभन्दा 2 मिनट अगाडिसम्म तपाईँहरूकै भविष्यवाणी गरेर मर्नेछु, यो पनि कुरा मनमा राख्नुहोला भन्दै जति पनि संसारबाट हेरेर बस्नुहुने तमाम कलाकारहरू हेर्नु भएको छ, राजनीतिज्ञहरूले हेर्नु भएको छ, बुद्धिजीवीहरूले हेर्नु भएको छ, कलेज प्रिन्सिपलहरूले हेर्नु भएको छ, डाक्टरहरूले हेर्नु भएको छ, अनि विभिन्न धर्ममा लागेकाहरूले, अध्यात्म क्षेत्रमा लाग्नुभएका र बुद्धिस्ट गुरुहरूले पनि हेर्दै गरेको देखिरहेको छु। धेरैभन्दा धेरै नै धन्यवाद दिन चाहन्छु। र जति पनि मलाई माया गरेर सम्मानका साथ मेरा भक्ति भावले मलाई माया गरेर श्रद्धा भक्ति भाव नै मेरा दर्शक, आफन्तजन, मित्रजन, भक्तजन मलाई गुरुआमा भनेर मान्नुहुने सम्पूर्णहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। फेरि पनि र आजको दिन जति पनिको जन्मदिन परेको छ, जन्मदिनको मुरीमुरी शुभकामना व्यक्त गर्न चाहन्छु भने जो यात्रा गर्दै हुनुहुन्छ यात्रा सफलताको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। जो बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको पनि मङ्गलमय कामना शुभकामना व्यक्त गर्न चाहन्छु। जो यात्रा गर्दै हुनुहुन्छ यात्रा सफलताको शुभकामना व्यक्त गर्दै have a nice journey पनि भन्न चाहन्छु भने यात्रा तपाईँको राम्रो रहोस्, सफलताको कामना गर्न चाहन्छु। जो राजनीतिक दलमा नेता बन्नु मन छ, सांसद हुनु मन छ, मन्त्री हुनु मन छ, प्रयास गर्दै हुनुहुन्छ भने मुलुक बनाउनेतिर लागेर टोपी बाँधेर हुन्छ कि होइन, आवाज उठाएर हुन्छ कि लागि पर्नुहोस् नेताजीहरूलाई यही स्वागत गर्न चाहन्छु। जति पनि भक्तजनहरू हुनुहुन्छ धेरैले मलाई बिन्ती जाहेर गर्नुभएको छ, 6-7 दिन म लाइभमा नआएको महसुस गरेको छु मैले। धेरैजनाले म्यासेज पठाउनु भएको छ, माताजी देश त सकिने भयो नि, तपाईँका धेरै कुराहरू प्रवचनहरू मैले सुन्ने गर्थेँ, कोही प्रवचन भागवत प्रवचनबाट सुनिन्छ भने तपाईँका अलौकिक बाणीहरू सुनेको छु, ती बाणीहरू आज 100% पुग्दै आएका छन्, मिल्दै आएका छन्, साँच्चीकै भन्ने हो भने बहुमूल्य छन्, तर बुझ्नेले कसरी बुझ्छ कुन्नी। तपाईँलाई मैले चाहिँ अजम्बरी मनमै राखेर मनमा नै सजाएकी छु भन्नेहरूको धेरैको म्यासेज आएको छ। धेरै धेरै धन्यवाद छ। मनमा नै सजाउनु भएको सम्पूर्णहरूलाई मलाई मनमा यति धेरै माया गरेर सजाउनु भएकोमा त म बहुतै खुसी छु, तर तपाईँहरूका म्यासेजले भरिपूर्ण भएर ढाड दुखुन्जेली राति सुत्दै नसुती ती हजारौँ म्यासेजका रिप्लाई दिँदा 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 भोतुक्कै गलेर रेस्ट गर्ने अवस्थामा थिएँ म। 4-5 दिन म रेस्ट गरेँ, तपाईँहरूसँग लाइभमा आइनँ। बरु मैले लाइभ नआएर केही टिप्सहरू भने जिन्दगीमा लाभदायक टिप्सहरू भने जिन्दगीलाई सोलुसन हुने खालका, जिन्दगीमा अगाडि बढ्ने खालका, जिन्दगीलाई सकारात्मक भाइब दिने खालका टिप्सहरू भने मैले बारम्बार सेयर चाहिँ गरिरहेकै थिएँ। हुन त देश विदेशमा हुनुहुन्छ, धेरैजना आफ्नो ड्युटीमा हुनुहुन्छ, हुन त आफ्नो नेपालमा हुनुहुन्छ, कतिजनाको इन्टरनेट छैन, अहिले इन्टरनेट फास्ट चल्ने इन्टरनेट पनि स्लोमा छ, अहिले धेरै बिक्री वितरणहरू बिक्री भाउ बढेका अवस्थामा छन्, महँगी बढेको अवस्था छ, बोलेर बोल्नु हुँदैन, सुनेर सुन्न नसकिने अवस्था छ, आँखाले हेरेर हेर्न नसकिने अवस्था छ। के गर्ने? काकी र भतिजाको अवैध सम्बन्धबाट भतिजाले काकीको हत्या गर्ने काण्ड देखिन्छ भने कतै हजुरबाले नातिनीको बलात्कार केस पर्छन् भने बाउले छोरा, छोराले बाउ, छोरीले बाउ र देवरले भाउजू, भाउजूले देवर, देउरानी, यस्तै यस्तै हत्याकाण्डहरू हेर्दै गर्दा म अचम्ममा परेको छु। त्यो मात्रै कहाँ हो र हजुर, बोयफ्रेन्डले गर्लफ्रेन्ड, गर्लफ्रेन्डले बोयफ्रेन्ड, केटीले केटा मार्ने हत्याकाण्ड बढिराखेको छ। त्यसमा पनि कहाँ हो र सुनेको मात्रै थियो। छेत्री ब्राह्मण त धेरै बुझ्छन् रे, बुझकी हुन्छन्, उनीहरूले अध्यात्म आर्जन गरेका, ज्ञान आर्जन गरेका हुन्छन्, उनीहरू जनै लगाउँछन्, साह्रै बुद्धिजीवी हुन्छन्, अरू भनेको त गएकै हो नि भनेर मेरै कानले सुनेको थिएँ। तर अहिले आएर छेत्री ब्राह्मणले गरेको यो नकारात्मक दृष्टि, तिनै छेत्री ब्राह्मणहरू, ती पिछडिएका वर्गहरू, कोही दलितहरू, कोही तराईवासीहरू आक्रमण गर्न पुग्छन् भने बलात्कार पाँच पाँचजना छ छजना मिलिमिलिकन बलात्कार गर्छन् भनिसकेपछि छेत्री बाहुनलाई बुद्धिले भ्रष्ट भइसकेको अवस्था छ भने जहाँ जहाँ छन् छेत्री बाहुनले नै हत्या गरेका छन्। अनि यी छेत्री बाहुनहरूलाई सम्मान गरेर कसरी हिँड्नुहुन्छ? म पनि ब्राह्मण हुँ, मैले फेरि मेरै बयान गरेको होइन, मेरै बेइज्जत गरेको होइन। धेरै छेत्री ब्राह्मणहरूले यस्तो हत्या हिंसामा अतिचारै गरेका छन्, सहन नसकेरै बोलेकी हुँ म, माइन्ड नगर्नुहोला। आज राई, लिम्बू, मगर, गुरुङ, मङ्गोल जाति भनेर भनिएको छ, उनीहरू पनि एकातर्फ छेत्री ब्राह्मणले देश बिगारे अथवा छेत्री बाहुनहरूले हामीलाई हेपे भनेर उनीहरू एउटा किसिमको आन्दोलन गर्दै आक्रोशमा झन्डा जलाएका केस पनि भने पूर्ण रूपमा दबावपूर्ण नै छन्। भोलिका दिनमा जात जातिका बीचमा युद्ध हुन सक्छ, धर्मका बीचमा युद्ध हुन सक्छ भनेर 72 सालमा भविष्यवाणी गरेका कुरा आज निकै पुग्दै आएको अवस्था छ। हुनलाई त विश्वास होला नहोला, नगर्नुस् नगर्नुस्, मैले बोलेका कुरा टिपोट गरेर राख्नुस्, मन मस्तिष्कमा राख्नुस्, दिमागमा राख्नुस् अनि तपाईँको नजरमा राख्नुस्। तपाईँको नजरले हेऱ्यो भने त पक्कै संसारले हेर्नेछ। पहिलो नम्बरमा तपाईँको नजर ठिक हुनु पर्यो। नजर ठिक भयो भने मन ठिक हुन्छ, मन ठिक भयो भने शरीर ठिक हुन्छ, शरीर ठिक भयो भने तपाईँको घर ठिक हुन्छ। हजुर, त्यस कारणले मन ठिक भइसकेपछि त संसार बन्छ, हो कि होइन? हो भनेर खै कमेन्ट गर्नुभएको। त्यस कारणले मैले जति पनि भन्दैछु, यो सबैभन्दा ठुलो कुरो म भन्न खोजेको, जति पनि वेद पुराण शास्त्र प्रवचन गर्नेहरू गुरु महाराज महर्षिहरू कहाँ हुनुहुन्छ, कुनै कुन चाहिँ दुलोमा लुकेर बस्नु भएको छ। एक दुईजनासँग त मेरो कनेक्सन छ, उहाँ पनि बोल्नुहुन्छ, म पनि बोल्छु, तर मैले बोलेर यो फेसबुकबाट नहुने रहेछ। जति पनि लाखौँ हुनुहुन्छ, प्लिज है आफ्नो तर्फबाट लागि परेर हिँड्नुहोला र देश बनाउनतिर जागरुक हुनुहोला। यहाँनिर एमसीसी पास हुने खालका कुराहरूलाई भित्री लुकाएर पास गर्न सक्ने षड्यन्त्र पनि हुन लाग्ने जस्तो देख्दैछु है हजुर। म हेर्दै जानुस्, धेरै ठुला ठुला डरलाग्दा सपना देख्दैछु मैले। त्यस कारणले देशको स्थिति कहाँ पुगेर कहाँ जाँदैछ हेर्दै जानुस्, आँखै अगाडि नराम्ररी घटना घट्नेछ। हुन त सासै नफेरिकन बोलेको देख्दाखेरि डर लागेर आयो कि कसो, म सास नफेरी नै बोल्ने मान्छे हुँ। हेर्दै हुनुहुन्छ टिकटकमा मलाई सबिता आचार्य, मेरो फेसबुकमा गएर तपाईँहरूले फलो गर्न सक्नुहुन्छ। 1,28,000 28-29 हजार कति हुनुहुन्छ, त्यहाँ गएर फलो गरिदिनु होला प्लिज प्लिज। टिकटकमा हुनेहरूलाई मैले भन्दैछु, तपाईँहरूको भविष्यवाणी फेसबुकबाटै हुन्छ। टिकटकमा मैले म्यासेजमा जान्दिनँ, यो बहिनीको टिकटक हो। मैले भन्नु खोजेको एमसीसीको कुरा गर्दै थिएँ म, अनि अहिले आएर के भन्छ कोरोना कोरोना कोरोना, केले मर्छ कुन्नी कोरोना, हे भगवान, भमिटिङ गरेर मर्छ कोरोना, लडेर मर्छ कोरोना, बच्चा पाउन नसकेर मर्छ कोरोना, अनि त्यहाँबाट भिरबाट लडेर मर्छ कोरोना, ढाड यसरी दुख्छ मर्ने गरी कोरोना। ल हेर्नुहोस् त, ब्लिडिङ जान्छ रे कोरोना, मेन्टली खुस्किएर बिरामी हुन्छ रे कोरोना, अनि जेमा पनि कोरोना, जति बेरै कोरोना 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 भन्दै गर्दा आफै कोरोना भएर यहाँ भयभीत होला जस्तो अवस्था भइसकेको अवस्था छ। तर म पो डराउँदिनँ त, अरू भक्तजन त डराउनुहुन्छ नि। श्रीमानले अए भन्दा गाली गरेर डिप्रेसन हुने र मेरामा हेराउन आउने त मर्दैन भनेको, सिधै मर्छ। सबैजनासँग कहाँ क्षमता छ र धेरै बेर सोच्न सक्ने। त्यस कारणले अब तपाईँले के बुझ्नु पर्यो भने कोही टिकटकमा हुनुहुन्छ हेर्दै हुनुहुन्छ, कोही फेसबुकमा हुनुहुन्छ, कोही ट्विटरमा हुनुहुन्छ। प्लिज ट्विटर सबै हेर्नुहोस्, ठुल्ठुला मान्छेको कुरा सिक्नुहोस्, तर मुलुक बनाउनेतिर लाग्नुहोस्, अघि बढ्नुहोस्। जति पनि पढे लेखेका दिदीबहिनी दाजुभाइ, जति पनि कर्मचारी जो जो हुनुहुन्छ, के का लागि काम गर्नुभयो, के का लागि पढ्नुभयो, मुलुक बनाउनको लागि, मुलुक राम्रो हुनको लागि। तर आज मुलुक त जाँड खाएको जडिया जत्तिकै भएको अवस्था छ, अल्याङ टल्याङ छ, न त उँभो छ न त उँधो छ। हेर्दै जानुहोस्, भविष्यवाणी सत्यता छ। राज संस्था फर्किन्छ, हजुर फर्किन्छ, नडराउनुहोस्, नबिराउनु, नडराउनु। राजाले कसको के बिगार्नुभयो, राजा फर्किनुहुन्छ, ढुक्क हुनुहोस्। विदेशले राज संस्था फर्काउँदैछ, हेर्दै जानु, हेर्दै जानु, जनता सडकमा आउनेवाला छन्, हेर्दै जानुहोस् के हुन्छ। म मरेछु भने पनि, मेरो हार्ट एट्याक भएर गएछु भने पनि राजा आइसकेपछि स्मरण गर्नुहोस् ल सबिता आचार्यलाई। हुन त राजाको विरोधीहरू धेरै हुनुहुन्छ होला। राजाले तपाईँको के जिन्दगी बर्बाद बनाउनु भयो? राजाले तपाईँलाई उठीबास लगाउनु भएको थियो, राजाले तपाईँलाई कर ट्याक्स बढाउनु भएको थियो, राजाले के तपाईँलाई मनपरी गराउनु भएको थियो, राजाले यो काटमार हत्याङ्सा बढाउनु भएको थियो, गराउनु भएको थियो? नो थिएन। उनकै शासन, उनकै सन्तानले आर्जेको यो मुलुक आज धुली मैदान भएर चप्पल मुनिबाट लगाएको धुलो जत्तिकै भएको छ। आज हेर्नुहोस्, त्यो धुलोमा म हिँड्न सक्दिनँ, त्यो धुलो आँखामा बिजाउँछ, आँखामा चस्मा लगाएर पनि हुँदैन, मास्क त कोरोना भनिदिएको छ, अक्सिजन कार्बन डाइअक्साइड के के भन्छ होइन, आउने जाने त्यो पनि ल्याउन दिन पाइएको छैन। हुन त म वैज्ञानिक होइन, मलाई थाहा छैन, अक्सिजन लिने दिने फाल्ने गर्छ नि होइन र, खोइ त त्यो आज त्यही फाल त्यही निल। त्यसले गर्दाखेरि कति अप्ठ्यारो छ हौ हजुर। त्यस कारणले अब हेर्दै जानुहोस्, मुलुकमा शान्ति, कष्टहरू, पीडाहरू, समस्याहरू बढ्दो रूपमा बढेर जानेछन्। मलाई हुन त जन्मदिनको शुभकामना दिँदै गर्दा धेरैजनाले राज संस्था फर्किनु पर्यो माताजी भनेर पनि भन्नुभएको छ, नभनेको होइन, तर म राजावादी पनि बिल्कुल होइन। मलाई आरोप चाहिँ नलगाउनुहोस् है प्लिज। म राजा भक्त हुँ, राजालाई पूजा गर्छु, विष्णुको अवतार भएको हुनाले मन पराउँछु। र धेरैजनाले मलाई राजावादी भन्नुहुन्छ, धेरैजनालाई मन चित्त दुखेकै होला, तर मैले त काङ्ग्रेसका नेतासँग पनि मेरो राम्रै छ, एमालेसँग पनि राम्रै छ, पूर्व एमाले, पूर्व माओवादी होइन, पूर्व अहिलेको राप्रपा लगायत सबैसँग मेरो राम्रै छ। म एकजनासँग मात्रै सम्बन्ध राखेर हिँड्ने मान्छे होइन, सबैलाई समान मान्छु। तर मैले देखेको यी सबै संस्थामध्ये एउटा संस्था राम्रो हो, राज संस्था। त्यसले सबैलाई सकारात्मक भाव दिँदै समाजलाई परिवर्तन गराउँदै मुलुकलाई उकालोतिर बढाउने कार्य गर्छ, कर ट्याक्स घटाउने कार्य गर्छ। बढेको छ अहिले, भोलि घट्छ। त्यस कारणले हेर्दै जाउँ, घटेन बढेन भने मलाई कराउनु होला। अनि मैले भनेकी थिएँ 2076 सालको चैततिर अन्तर्वार्ता दिएर नेपालमा विदेशमा गएका नेपालीहरू लाखौँ फर्किन्छन् भनेर हेर्दै थिएँ, लाखौँ लाख नेपाल फर्किएका समाचार देख्दै थिएँ। हेर्दै जाउँ, अझै फर्किन्छन्। 77 सालको अन्तिमतिर कति फर्किएलान्, त्यही बेला अन्तर्वार्ता दिउँला। मैले बोलेको कुरा हो, आफै बुझ्नुहोला, भविष्यवाणी हो। अनि बाढी पहिरो पनि गयो होइन, मैले गरेको भविष्यवाणी सुनाउँछु है। राजनीतिक द्वन्द्व पनि भयो, घटनाहरू बढेका बढै छन्, मिटिङ सरेको सरै छ, के भन्छ गरिबी बढेको बढै छ। ल हेर्नुहोस् है, खरब खरब 13 खर्बबाट 20 खर्ब भोलि बढ्नेवाला छ। अनि हुन्छ सस्तो भनेको छ, दाम महँगी बढेको बढै छ, कुहिएको तरकारी खानु परेको छ, कुहिएका चामल किरा हेर्दैकन ती चिलासा हेरी हेरिकन चामल खानु परेको छ, बास्ना आउँछ नराम्ररी, खानामा स्वाद छैन, फलफुल खानुपर्छ विषादी राखेको, अनि मान्छे नमरेर को मर्छ त, ल भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि आज यस्तै यस्तै चिजले जिन्दगी बर्बाद बनाएको अवस्था छ। जिन्दगीमा अशान्ति मात्रै छाएको छ, मन त अशान्ति भो भो, देशै अशान्ति छ। देश अशान्ति भएपछि मन त अवश्य अशान्ति हुन्छ। कोही मनोरोगी बढेका छन् भने कोही डिप्रेसनमा सुसाइड गरी मरेका छन्, कोही हत्या हिंसामा बढेका छन् भने कोही काटमार बढ्न व्यस्त छन्, बढाउँदै छन्, कोही ट्रेजेडी परेर मार्ने मराउने छन् भने कोही आफ्नै सम्बन्ध नाता गोता पर्नेसँग अवैध सम्बन्ध राखिकन बच्चा पाउने अथवा पाउन खोज्ने या आरोप लगाउन खोज्ने या हत्या गराउनेमा पनि व्यस्त छन्। भनेपछि विश्वास कसलाई गर्ने? आज मलाई एकजना सामाजिक अभियन्ता हो, नेपालकै, नेपाल सरकारकै कोही व्यक्ति हो, नाम नभनौँ, उहाँले भन्नुभयो मेरो अन्तर्वार्ता हेर्नुभएछ, बहुत बहुत मन मन परेको भन्नुभयो उहाँले। ठिक छ, धन्यवाद भने मैले उहाँलाई। उहाँले भन्नुभयो तपाईँले जे बोल्नु भएको थियो नि आज त्यही भइराखेको छ भनेर भन्नुभयो उहाँले। त्यस कारणले कोरोना पनि जैविक हतियार हो, यो मान्छे मार्ने षड्यन्त्र हो भनेर पहिले एक्लै बोलेको थिएँ। आज पनि त्यस्तै स्थिति लगभग त्यस्तै छ। यो विदेशी संस्था हो, हामी नेपालमा केही लाग्दैन, हामी सोझा सिधा छौँ। WHOलाई क्वेसन सोध्नुपर्छ होला, उनले गरेको काम हो। 50,000 मान्छे मर्दैछन्, 40 लाख हो कि कति मान्छे चाहिँ सङ्क्रमित हुन्छन् भनेर न्युजमा आएको थियो भनेर मलाई एकजना वरिष्ठ राम्रै व्यक्तित्वहरूले कन्ट्याक्ट गर्नुभएको थियो, भन्नुभएको थियो। दुई चारजना कलाकारले पनि म्यासेज गर्नुभएको थियो। मैले विश्वास गरिनँ। हल्लाको पछि नलगाउनु होला, हल्लाले केही पनि हुँदैन। हल्लाले सल्लाहले भूकम्प आउने भए, हल्लाले भूकम्प आउने भए जे नि हुन्छ। त्यस कारणले ढुक्क हुनुहोस्। कोरोना मात्रै होइन, अरू नै बेला पनि दिनमा सयौँ मान्छे मर्थे, त्यसको महत्त्व भएन। बाकसमा लास आउँथे, थुपरिन्थे, नराम्ररी आमाहरू रुन्थे, बाउहरू रुन्थे, टुरा हुन्थे ती छोराछोरीहरू। तपाईँको केही लागेन। आज कोरोनाले हो कि भिरबाट लडेर हो कि क्यान्सरले हो कि अल्सरले हो कि मुटु रोग हो कि दीर्घ कुनै रोग हो कि त्यो रोगले मान्छे मर्छ। कोरोना कोरोना कोरोना, कस्तो कोरोना? कोरोनाको नाम त कोरोना भनेको छ, म जान्दिनँ, धेर पढाएको छैन, तर मैले बुझे अनुसार यो भनेको एक किसिमको हामीलाई नकारात्मक भ्रम भइरहेको छ। नडराउनु होला, नआत्तिनु होला। मेरो भविष्यवाणीले कोरोना बढ्दै गए पनि, मान्छे मर्दै गए पनि नआत्तिनुहोस्, केही हुँदैन, ढुक्क हुनुहोस् है हजुर। अब हजुरहरूलाई इच्छा भएमा जानकारी लाग्यो, ओहो मलाई पनि हेरौँ हेरौँ जस्तो लाग्यो, कहाँ देखेँ जस्तो लाग्यो यो मातालाई, को पो हो, कहाँ पो देखेँ, हेत्तेरिका बिर्सेँ नि मैले, ए युट्युबमा भन्ने लाग्यो भने म सबिता आचार्य हुँ, मेरो नाम त्यही हो। म राजनीतिक दलको धेरैजनाले मलाई यसपालि चाहिँ एउटा पनि सूचना आदान प्रदान गरेँ है अलिकति। मेरो बर्थडे, म 33 वर्ष लागेँ, माताजी राजनीति गर्नलाई शुभकामना छ भन्नुभयो धेरैजनाले। किन हो कुनै थाहा भएन, म राजनीति गर्ने त त्यस्तो मान्छे त होइन। धेरैले शुभकामना दिनुभएको छ, धेरै धेरै धन्यवाद छ। म राजनीतिज्ञ गर्न चाहन्न, चाहेको भए 70 सालमा एकजना नेताजीले भन्नुभएको थियो राजनीति गरेको भए आज तपाईँहरूले मलाई चिन्नु पनि हुन्न थियो, मान्नु पनि हुन्न थियो, थुकेरै हिँड्नुहुन्थ्यो। राजनीति गर्ने चल खेल भनेको लुट्ने, छलकपट गर्ने, जनतालाई मार्ने धन्दा हो। त्यसकारणले मेरो आफ्नो कर्मकाम मरेकालाई, रोएकालाई हँसाउने, मरेकालाई मर्न लागेकालाई बचाउने, खान नभएकालाई खान दिने, मरे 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 ऐया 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 दुखेर मरे भन्नेलाई ए प्लिज प्लिज एकछिन पर्ख्नुहोस् है पर्ख्नुहोस् है भनेर सल्लाह दिने मान्छे यो हो। त्यस कारणले कहाँ राजनीति गर्नु र भन्ने त मन्त्रीसम्म हुने भविष्यवाणी ज्योतिषहरूले भविष्यवाणी पनि गरिसक्नु भएको अवस्था छ। त्यो पनि 42 वर्षपछि भनेको छ, भर्खर 33 वर्ष लागे। त्यस कारणले ढुक्क हुनुहोस्, म अहिले केही पनि हुन्न, म त्यतिका बेरसम्म तपाईँकै भविष्यवाणी गर्दै रहनेछु। त्यो 42 वर्ष आएपछि देशको विकास हित हुने कर्म गर्ने सब 75वटै जिल्ला अहिले 77 बनाएका छन्, म मान्दिनँ। 75वटै जिल्लामा अध्यात्म क्षेत्रको आवश्यकता छ, अध्यात्मको आवश्यकता छ, संस्कारको कमी छ। ती व्यक्तिहरूलाई संस्कारिक बनाउने र पढे लेखेका विद्वान चाहिँ पण्डित भाइहरू, पण्डित बहिनीहरू, गुरुआमाहरू, माताहरू, उहाँहरूलाई लिएर समाजलाई एक किसिमको सकारात्मक भाइब दिने छर्ने विचार लागेको छ। यसो भन्दै गर्दा मैले पनि 14 वर्ष भयो राज संस्था फर्किन्छ भनेको, यही मितिमा फर्किँदैछ, 2:04 भनेको छैन, मिति तोकेको होइन। त्यो फर्किउन् नफर्किउन् जेलसम्म मुलुकले अन्धकार पाउँछ, मुलुकमा अशान्ति बढ्छ, कष्ट र कचिङ्गल, पीडा, समस्या, सङ्कट, द्वन्द्व, आन्दोलन, खानपानको कमी, गरिबी, यो सारा हुन्छ भन्ने मान्छे यहीँ छु है, हराएकी छुइनँ म। त्यस कारणले गर्दाखेरि टाउको दुखुन्जेल बोलेको हो, माइन्ड नगरिदिनु होला। यो टाउको दुख्दै गर्छ, दुख्ने केही मतलब भएन मलाई, तर मलाई देश रोएको, देशमा दुःख पाएका, मेरा सडकमा बसेर भोक भोकै भएका मेरा दिदीबहिनी आफन्तजनहरूलाई स्मरण गरेँ मैले। त्यस कारणले म के भन्न चाहन्छु भने जति पनि हेर्दै हुनुहुन्छ, मलाई कमेन्ट गर्नुभएको छ, अनि हेर्दै हुनुहुन्छ, लाइक गर्नुभएको छ र धेरैजनाले हाम्रो कुरा नसुन्ने भन्नुभएको छ। म तपाईँहरूकै कुरा सुन्दैछु, धेरै फोन आइरहेको छ, मैले मोबाइलतिर पनि हेर्दैछु, तर तपाईँहरूलाई मैले के भन्दैछु भने सजेस्ट, देशमा असन्तुष्टि बढेर जाँदैछ, राजनीति खलबल हुँदैवाला छ। अब हेर्दै जानु होला, मैले यो वैशाख जेठमा लेखेका स्ट्याटसहरू ठ्याक्क मिल्न आएका छन्, पुग्न आएका छन्, पुगेका छन्, पुग्नेवाला छन्। यो राजनीति, यो संविधान, यो सङ्घीयता, यस्तै यस्तै कुराबाट देशलाई असन्तुष्टि बढ्दै जाने कुरा जमानामै भविष्यवाणी गरेको हो। मैले तपाईँहरूले त परिस्थिति हेरेर होला, मैले त भर्खर हुँदै गर्दा बोलेको मान्छे हुँ। मसँग बकाइदा इन्टरभ्यूहरू छन्, मेरा स्ट्याटसहरू छन्, जे जति छ विश्वास नै सबैभन्दा ठुलो कुरा हो। आज हेरायो अनि गयो त्यहाँ गएर एक बोतल वाइन अथवा बियर खायो भने केही हुँदैन, रक्सी जाँड मासु खायो भने केही हुँदैन, केही पुग्दैन, ढुक्क हुनुहोस् त पुग्दै पुग्दैन। तर विश्वासिलो पात्र भएर सात्विक भोजन गर्नु न। सोह्र श्राद्धमा राँगाको मासु, गोरुको मासु, गाईको मासु, भैँसीको मासु, हे भगवान के सुन्नु पर्यो, मैले अहिले भर्खर सुने के। त्यस कारणले गाई र गोरु भैँसीको मासु खान व्यस्त छन् कोही कोही। अनि सोह्र श्राद्धमा पितृहरू त सबैको उस्तै होइन र भनेको, कस्तो अचम्म होला के सोह्र श्राद्ध पितृ छेत्री ब्राह्मणको मात्रै हो। हे भगवान, सुनेर बुझेर बुझ्न नसक्ने छ। भैँसीकै मासु खान बाह्रै मरेको हो भने त आफैले यो यसो काटेर रगत चाटे नि भइहाल्यो नि होइन र। तर आफूलाई कति दुख्छ त्यसलाई नि दुख्छ कि दुख्दैन ल भन्नु। त्यस कारणले गर्दाखेरि यस्ता नेगेटिभ इनर्जी भएका मानिसहरूसँग म बाँच्न अनि बच्न अनि सल्लाह दिन र सुझाव दिन बिल्कुल सक्दिनँ, गाह्रो लाग्छ मलाई, झनै साह्रो हुन्छ भन्दै अब मेरो पेट दुखेर झन् गाह्रो अवस्था आउन जस्तो भयो। धेरै म्यासेज पढ्नु छ मलाई, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सेयरको पनि आवश्यकता छ। सेयर गर्नुभयो भने सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूकै सेयरले आमामामा म्यासेज त टन्ना टन पो आइसकेछन् त, हे भगवान, ल ल ल पठाउँदै गर्नुहोस् भन्दै अब मेरो फेसबुकमा है, कहाँ पठाउने कता पठाउने, ओहो मैले त बुझिनँ नि माताजी कहाँ हो के हो भन्नुहोला। फेरि धेरैजनाले सबिता आचार्य भनेर फेसबुकमा जानुहोला, फेसबुकमा गएर चाहिँ हजुरले हेर्न सक्नुहुनेछ। सबिता आचार्य गरेर तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, मतलब युट्युब च्यानल पनि छ मेरो सबिता आचार्य, त्यहाँ पनि गएर सब्सक्राइब गरिदिनु होला बिल्कुल है। जति जो जो हुनुहुन्छ त्यहाँबाट आएका कुराहरू केही हेर्न देख्न पाउनुहुनेछ भने सबिता आचार्य 1,28,000 सब्सक्राइब के भन्छ फलो गरेको फेसबुक आइडी छ, त्यहाँ पनि गएर तपाईँले मलाई फलो गरेर म्यासेज पठाएर माताजी म टिकटकबाट हेरेको है माताजी भनेर तपाईँले सम्झिनु, याद गर्नुहुनेछ। धेरैजनाले मलाई धेरैजनाले मेसेज पठाउनु भएको छ। यहाँ भनेको जाँड खाने, रक्सी खाने, नराम्रो काम गर्ने, गलत बाटोमा लाग्ने हर किसिमका मानिसहरूको भेटघाट हुन्छ। यो सञ्जाल हो, यो सञ्जालमा सबै मान्छे गतिला हुन्छन् भन्दिनँ। कमेन्ट कसैले गलत गर्दैछ भने पनि केही छैन, मलाई त समस्या छैन। मेरो मोबाइल अफ छ, बिग्रिसकेको अवस्था छ। लाइभमा फोन अन गरेर कसरी बस्नु भाइ, कसरी नलाग्ने नम्बर 9842217162 मेरो नम्बर मोबाइल यही हो, हेर्नुहोस् अब के गर्नुहुन्छ, यस्तै छ, टालटुल पारेको छ। सबिता आचार्य भनेर थाहा पाइहाल्नुभयो। मेरो नम्बर 9842217162। उज्यालोमा फोन अन हुन्छ, आउनुहोस्, आउन मन लागेको भए पवित्र आत्माले पवित्र मनले, तपाईँलाई मैले विज्ञापन गरेको छैन है। र धेरैजनाले मलाई सबिता आचार्य हुँ म चाहिँ, तर यो टिकटक मेरो बहिनीको टिकटकमा आएको छु, पवित्र आचार्य, पवित्र आचार्य 64, त्यहाँ गएर फलो गर्न सक्नुहुनेछ तपाईँहरूले, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। हुन त त्यस्तो खासमा केही छैन, बहिनीको क्यारिकेचर केही कुराहरू हेर्न सक्नुहुनेछ। मलाई खासमा टिकटक मन पर्दैन, मन नपरे पनि मैले तपाईँहरूलाई सम्झिएर चाहिँ यसो बहिनीले बिन्ती गरेपछि म आएकी हुँ। र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। खोइ फलो गर्नुभएको तपाईँहरू खोइ कहाँ हराउनु भयो, कता हराउनु भयो? 22 मिनट भयो बोलेको बोलेछु म, अनि 22 मिनट बोल्दै गर्दाखेरि यसो फलो सलो कमेन्ट गर्नु पर्दैन हजुर, कहाँ हराउनु भयो हजुर? धेरैजनाले पूर्व आउनुहुन्न भन्नुभएको छ, म आउँछु, दसैँ आउँदैछ, तिहार आउँदैछ, चुप्प लाग्नुहोस्, हल्ला धेरै नगर्नु, आउँदैछु म, धेरै टाढा छैन आउने। र धेरैभन्दा धेरै सेयर, जति सेयर गर्नुहुन्छ, जसले सेयर गर्ने उसको पालो आउँछ है, अब सेयर गर्नेको पालो आउँछ है, ढुक्क हुनुहोस् है। धेरैजनाले मलाई हेर्दै हुनुहुन्छ र म्यासेज पनि गर्दै हुनुहुन्छ र कमेन्टहरू पनि आइरहेका छन्, विभिन्न कमेन्टहरू छन्। मेरो कमेन्टतिर त्यति धेरै ध्यान गएको छैन, किनभने यो किरासरी, यो फोहोर, यो त्यो डङ्गुरमा जे पनि हुनसक्छ होइन र? यो कपालमा कपाल गर्न सकिन्छ, सकिँदैन। त्यस कारणले सबै मान्छे कहाँ गतिला हुन्छन् र? कोही दिमाग खुस्किएका, मन बिग्रिएका होइन, माइन्ड खुस्किएकाहरूले नै यस्तो कर्म गर्छन्। त्यस कारणले उनीहरूलाई थाहा छैन उनीहरू को हुन् के हुन् थाहा छैन, उनीहरूलाई धर्म संस्कार के हो, घरमा पूजाआजा के हो, घन्टी किन बजाइन्छ, पूजा भन्या के हो, अर्थ के हो, मा ब्राह्मण के हो, मेरो जात के हो, मेरो गोत्र के हो भन्ने उनीहरूलाई गोत्र त थाहा छैन। अनि त्यस्ता मान्छेले त यहाँ हेर्दै हेर्दैनन्, विश्वास पनि गर्दैनन्। जसलाई दुःख पर्छ एकपल्ट जब बिहे बिग्रिन्छ नि, एउटा बिहे बिग्रिन्छ अनि दुईवटा बिहे पनि अझ बिग्रिन्छ, अनि रुँदै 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 मरे नि भन्दै आउनुपर्छ। आएका छन्, आउँछन्, ढुक्क हुन्छु म, विश्वास गर्छु, पूर्ण विश्वास छ मलाई। तर पढे लेखेका मेरोमा चाहिँ के छ भने अलि डक्टर्स पढेकाहरू, अलि पाइलट इन्जिनियरहरू, अलि मेच्योर उमेरका, अलि पुराना यसो रिटायर लाइफ भएकाहरू होइन, यसो आर्मी रिटायर, पुलिसमा रिटायर भएकाहरू, अनि यसो मन्त्री सन्त्री होइन, यी सबै खाली व्यक्तिहरू आउनुहुन्छ। धेरैजनाले मलाई म्यासेज गर्नुभएको हुन्छ, धेरैजनाले मलाई हेरिदिनु भएको हुन्छ, राजनीतिक दलका नेताहरूले पनि हेर्दै हुनुहुन्छ। उहाँहरूलाई सायद चित्त बुझ्छ बुझ्दैन, जे जस्तो लाग्छ उहाँहरूले बुझ्ने कुरा हो। देशको स्थिति भयानक अवस्था छ, आन्दोलन ठुल्ठुला आन्दोलनहरू हुन्छन् भनेको छ, यो कुरा हेर्नुहोला। र पार्वती सापकोटा यस्ता बौला भङ्जा मान्छेको पछि नलाग्नुहोला प्लिज है। त्यसलाई बरु रिपोर्ट हानिदिनु होला, जति पनि नराम्रो कमेन्ट गरेको छ त्यसको म्यासेजमा गएर रिपोर्ट हानिदिनु होला र जसले गर्दैछ त्यसलाई रिपोर्ट हानिदिनु भने त्यो अहिले भर्खर च्वाट हुन्छ त्यसको फेसबुक, त्यसमा ढुक्क हुनुहोस् तपाईँ। यस्ता फोहोरी, यस्ता मनपरी बोल्ने, यस्ता नकारात्मक इनर्जी बोकेका व्यक्तिले मुलुक बनाउँदैनन्। यिनीहरू अर्काको लुट्ने, अरूको खाने, अरूलाई ठग्ने, अरूलाई मार्ने, अरूलाई हत्या गर्ने, दिदीबहिनी पनि नभन्ने, बाबुआमा पनि नभन्ने खालका मान्छे हुन्छन्। यसमा ढुक्क हुनु, पूर्ण रूपमा विश्वास गर्नु। जो जाँड खान्छ, रक्सी खान्छ, चुरोट खान्छ त्यसले विश्वास गर्दैन है। ढुक्क हुनुहोस्। मनपरी बोल्ने, गाली गलौज गर्ने, मनमा जे आयो त्यही, मुखमा जे आयो त्यही, ए भगवान हातमा जे आयो त्यही लेख्नेलाई छोड्नु हुँदैन, म चाहिँ छोड्दिनँ। र धेरैजनाले आफ्नो आफ्नो समस्याको बारेमा बताउनु भएको छ भने ए माताजी हाम्रो पनि भनिदिनुहुन्छ कि भन्नुभएको छ, प्लिज है सेयर खोइ गर्नुभएको। यता टिकटकमा हेर्नेले चाहिँ सबिता आचार्यमा गएर हेर्नु होला, त्यहाँ म्यासेज पठाउनु होला। हजुरले त्यहाँ म्यासेज पठाइसकेपछि तपाईँले आफूले थाहा पाउनुहुन्छ। मैले टिकटकको कमेन्ट हेर्न पाएको छैन है। मेरो टिकटक बहिनी पवित्र आचार्य 64 पवित्र आचार्य बहिनीको टिकटक हो। बहिनीले बिन्ती गरेर मैले यहाँ चाहिँ टिकटकमा पनि लाइभ लिँदैछु। मेरो आफ्नो त निरन्तर कार्यक्रम छँदैछ, फेरि तपाईँलाई लाइभमा फ्रीमा सेवा दिँदैछु। यो फ्री सेवा हो, फ्री भविष्यवाणी हो। कसैलाई विश्वास लाग्छ आउनुहोस्, ओके, लाग्दैन जानुस् जानुस् जानुस्, निदाउनुहोस्, सिर गोडेर सुत्नुहोस्। त्यस कारणले यहाँ आउने काम छैन तपाईँको यहाँनिर जथाभावी बोल्ने। त्यस कारणले यस्ताका पछि लाग्नुभन्दा बेकारै हो। यो वाहियात मान्छेको पछि कोही पनि नलागौँ। अब हुन त मेरा भक्तहरूलाई चित्त त कहाँबाट सकारात्मक भएर आउँछ र नराम्रो देखेपछि मान्छे त हो, सहन कहाँ सकिन्छ र। र टिकटकमा उनीले सबिता आचार्यलाई फलो गर्नुभएको खोइ कहाँ जानुभयो तपाईँहरू खोइ? अनि सबिता आचार्य भनेर चाहिँ युट्युब च्यानलमा जानु, 7000 कति सब्सक्राइब छ त्यसलाई सब्सक्राइब गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् होइन, कमेन्ट गरिदिनुहोस्, तपाईँलाई कस्तो लाग्छ फिडब्याक दिनुहोस्। फेसबुकमा मात्रै कमेन्ट गरेर भएन, उता पनि गएर टिकटक गर्नु राखिदिनु होला, कमेन्ट गर्नु होला युट्युबमा गएर। अनि मैले देशको बारेमा बताएको छु, जनताको आवाज बोलेको छु। तपाईँहरूले बोल्दा पनि अरूले सुन्दैन भने मेरो बारेमा मैले बोलेको कुरा त आज 9-10 वर्षदेखि युट्युबमा त सुन्नुभएको छ नि, हो कि होइन? त्यस कारणले यी कुरा तपाईँहरू सामु त पुगे पुगे पुर्याएँ मैले, तर म नेता, यहाँका ठुला बडा, यहाँका माननीयहरू जिउ सामु पुर्याउँदैछु म। हुन त मेरो पद केही छैन, मेरो जागिर पनि होइन। म एउटा सामाजिक अभियन्ता, धार्मिक अभियन्ता, म धर्म संस्कार बचाउनुपर्छ भन्ने व्यक्ति हुँ। म मौलिकतालाई बचाउनुपर्छ, संस्कारिक सिस्टम हुनुपर्छ, विधि विधानमा चल्नुपर्छ भनेर भन्ने सल्लाह दिने हुँ भने मरेका मान्छे, दुःख पीडा बोकेका मान्छेलाई बचाउने हुँ, भोक भोकै भएकालाई खुवाउने हुँ। तर धेरैजनाले भोक भोकै खुवाएको भिडियो देखिराखेको छु। मैले पनि एक बोरा चामल पठाएको छु आज, त्यहाँ दिनुहोस् है, खुवाउनुहोस् है भनेर। यही मेरो सेवा नै कर्म हो। म जान सकिनँ, प्लिज बिन्ती छ, किनभने एक बोरा चामल यसैमा देखाउन पनि मिलेन कि कसो। हजुर, मैले त सधैँ सेवा र सामाजिक काम त गरेकै छु नि, गरेको होइन भने युट्युबमा हेर्नुहोस्, के देखाउनु पर्छ र सबै। अब मान्छे त हो, मान्छेको जातै हो, कहाँ गरेको र के रे भनेर भन्छन्। धेरैजनाले म्यासेज गर्नुभएको छ र खराब मान्छेहरूको पनि म्यासेज आएको छ। रक्सी पिउँदै अनि नाङ्गे ओछ्यानमा बसेर गर्नेहरू, त्यो भन्छन् बियर पिउनेहरूले कमेन्ट गरेका छन्। यस्ता व्यक्तिहरूलाई पनि मेरो कडा रूपमा जवाब छ। र धेरैजसो मान्छे रक्सी र जाँडमै व्यस्त हुँदो रहेछन्, अनि त्यस्तै त्यस्तै माछा मासु होइन, यो कुलतमा खानेहरू अनि नाङ्गै बसेर भिडियो कल गर्छन्। बाबै, यो त अचम्म भएन? यो मान्छेको अलिकति सरम हुँदैन, अलिकति लाज हुँदैन मान्छेलाई, अलिकति यो दिमाग छैन त्यसको। भनिसकेपछि यो के हो भिडियो कल गर्ने? यसलाई अब म छोड्छु। त्यस कारणले गर्दाखेरि पुलिस प्रशासन हुनुहुन्छ, सबै हुनुहुन्छ, मेरो प्राय सबैले मलाई 3जना त्यतिकै जेल छैनन् नि भगवान्, जेल छैनन् नि जेल। या सानोतिनो सोचेको छ, के सोचेको छ तपाईँहरूले कि मान्छे जे भन्दा पनि हुन्छ जस्तो लाग्छ। प्रयास गरे जे पनि हुन्छ, प्रयास नगरे केही हुँदैन। कर्म गर, फलको आशा गर, बुझ्यौ?
त्यसकारणले माताजीले हेरेर सबै हुन्छ, मलाई त सबै पुग्यो भनेर विश्वास नगरे हुन्छ। कर्म गर फलको आशा गर भनेको छु मैले, कर्म नगर फलको आशा गर त भनेको छैन नि मैले। कुन चाहिँ इन्टरभ्यूमा भनेको छु मलाई गर, मलाई पूजा गर, मलाई भेटिदिन आऊ, ए आउनुहोस् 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 भनेर विज्ञापन गरेको छु र भने मैले। म भोलि नेता हुँला, जो हुँला, भोलि ठुलै मान्छे हुँला, यहाँभन्दा ठुलो हुनु पनि छैन मलाई। म यत्रो देश गएँ, विश्व घुमेर आएँ, सबै देखेँ मैले, होइन। त्यस कारणले मैले भन्न खोजेको हो, अलिकति सकारात्मक भाइब दिन खोजेको हो मैले। समाज विक्षिप्तमा छ, समाज विखण्डनमा छ, अनि बिगार्ने जनता अनि गाली गर्ने नेतालाई नियम कानुन पो भएन, उहाँहरूलाई सल्लाह दिनुहोस्। तपाईँहरूलाई बलात्कार गर्न नेताले अराएको हो? प्रधानमन्त्री केपी ओली, केपी शर्मा ओलीले उहाँहरूले अडाउनु भएको हो तपाईँलाई? बलात्कार गर, काकीलाई बलात्कार गर, काकीको हत्या गरेर जङ्गलमा फाल भन्या हो? पुलिस कुट भनेको हो तपाईँलाई? तपाईँलाई मनपरी बोल, सबै मातालाई पितालाई अरू सबैलाई मनपरी बोल भन्या हो? ए तपाईँले के सोच्नु भएको छ? कलियुग रे विश्वास लाग्दैन। विश्वास नलागे 10 वर्षपछि हेर्नुहोस् न, 10 भनेको छु, धेरै होइन, 1 2 3 4 5 6 7 8 9 10, धेरै होइन, 10 भनेको छु। किन 10 भने? त्यहाँ छ अर्थ छ। यत्रो वर्ष कुर्नुभयो, 10 वर्ष कुर्नुहोस् न, के कुरा हो, के हुँदैछ, कस्तो हुँदैछ। सिधा कुरो मेरो तपाईँहरूसँग, सिधा कुरो जनतासँग रवि लामिछानेको सुन्नुहुन्छ होला, सिधा कुरो मेरो फेसबुकका मेरा फ्रेन्ड साथी भक्तसँग मेरो कुरा सुन्नुहोस्। तपाईँ विश्वास गरे गर्नुहोस्, म त सिधै जे देखो त्यही भनेर बोल्ने मान्छे हुँ। जतिलाई विश्वास लाग्यो ओके गर्नुहोस्, नलागे जानुहोस्, यहाँ मेरो हेर्ने कामै छैन तपाईँको। र मान्छेमा मानवता हराउँदै गएको छ, अझ हराउने छ, अझ यस्ता अत्याचार काटमार त 4-5 वर्ष अझै छ के हजुर, यो कन्ट्रोल हुन गाह्रो छ के। ए हो हेर त, भाउजू मार्ने देवरले भाउजू मार्ने, भाउजूले देवर मार्ने, बुहारीले ससुरा मार्ने, ससुराले बुहारी मार्ने। हे भगवान्, यो काण्ड के हो? बोयफ्रेन्डले गर्लफ्रेन्ड मार्ने, गर्लफ्रेन्डले बोयफ्रेन्ड मार्ने, यस्तै काण्डले मर्ने हो हामी अब। अनि के देख्नु भएको छ? अनि माता र पिता, अरे के हो माता र पिता भनेको? मलाई त भगवान् हो के एउटा अलौकिक शक्तिले पो मलाई माताजी भने हो त, के म बुढी भएर माताजी भने हो र तपाईँहरूले? तपाईँलाई पढाउने मिस 20 वर्ष कि हुनुहुँदो रहेछ, तपाईँ 50 वर्ष भयो के गुरुआमा भन्नुहुन्न? त्यही हो, संस्कार सिक्नुहोस्। सिधा कुरो मेरो तपाईँलाई। त्यस कारणले गर्दा धेरै धेरै मैले भविष्यवाणी हेर्छु, धेरै मान्छेको मनस्थिति गुमेको छ। अहिले 3-4 वर्षबाट मनस्थिति गुम्दै आएको छ, छँदै छैन क्या। पैसा दिन्छ कसैले, उसले खुरुक्क लाएर उफ्रेर बोल्न थाल्छ। यहाँ त सोर्स फोर्समा छ जे पनि, पैसाको अवाज छ त यहाँ त 1000 रुपियाँको लागि ज्यान मार्छन् भयो। अब मलाई त्यस्ता फोन आएका छन्, रेकर्ड राखेको छु मैले, रेकर्ड फोन नम्बर सहित छ, ढुक्क हुनुहोस्। सिधा त्यसको तस्बिरसहित प्रसारण हुँदैछ, प्रसारण। र अब जति पनि हेर्दै हुनुहुन्छ, गाली गरेको होइन मैले, नराम्रा बोल्नेहरूलाई मैले सल्लाह र जवाब दिएको, त्यसको रिप्लाई दिएको मैले बारम्बार धेरै किन भनिराख्नु पर्यो। विश्वास गर्ने गर्नुहोस्, नगरे आउनु भन्नु पर्दैन हो हजुर। अनि जेठाजुले बुहारी मार्ने, श्रीमतीले श्रीमान मार्ने, अवैध सम्बन्ध राख्ने, दाजुबहिनी नभन्ने, मामा भान्जी नभन्ने, हे भगवान् काकी भतिजो नभन्ने, अनि जे भन्ने अनि टिउ टिउ गरेर युट्युबमा कराउने, अनि ए माताजी लौ न बोलिदिनुहोस् न तिनीहरूको के साँचो हो भनेर फेरि युट्युबरको भाँडो बोकेर युट्युबरहरू आउँछन् फेरि, ए भाइ म न्यायाधीश हुँ, म कानुनको मान्छे हुँ र भनेर भनिदिन्छु म। अनि उनी खोत्रोको अनि हाँसो गर्छन्, डराउँछन्। मेरो इन्टरभ्यू तपाईँले देख्नुभएकै छ, सुन्नुभएकै छ पक्कै पनि। र जे जे गरे पनि तपाईँलाई थाहा छँदैछ, धेरै भन्नै पर्दैन मैले। र अब जति पनि मान्छे विश्वास गर्ने जति पनि हुनुहुन्छ नि, विश्वास गर्ने नगर्ने यी सबै खाले मान्छेलाई मैले चाहिँ के भन्न चाहन्छु म भने, यो तपाईँलाई मनमा पहिला पर्नु पर्यो, नपरेसम्म केही हुँदैन। नपरे मन परी बोल्ने, ए जे पाए त्यही बोल्ने, त्यो सारा छ के मान्छेको। त्यस्ता बोल्नेलाई त्यो कमेन्ट गर्नेले ऊ परबाट उसका भान्जी आमा होइन माइजू मामा सबैले त्यो हो तिमीले त मातालाई कमेन्ट गरेछौ नि, हो नि मेरो मान्छेले उहाँ कमेन्ट गरेको थियो नराम्ररी भनेर धेरैजनाले भन्ने गरेका छन्। ल ठिकै छ, अरू यस्तै हो, धेरै हल्ला नगरिकन अब म तपाईँहरूका फटाफट म्यासेजतिर लाग्दैछु। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र धेरैजनाले हेर्नुभएको छ, म्यासेजमा मलाई गर्नुभएको छ र धेरैजनाले मलाई हेर्दै हुनुहुन्छ। र अरू सबैभन्दा ठुलो कुरो कमेन्ट गर्ने पनि हुनुहुन्छ होइन। अलिकति अब मेरो पनि हेरिदिनु पर्यो नि माताजी, गफै धेरै भयो सम्धि भनेर भन्दै हुनुहुन्छ है। ल ठिकै छ, अब जे जे भने पनि सुन्दै हुनुहुन्छ, मेरो माइजूले पनि सुन्दै हुनुहुन्छ, इटहरीबाट हेर्दै हुनुहुन्छ, मेरो माइजूलाई पनि नमस्कार छ। मेरी काइली माइजू हुनुहुन्छ इटहरीमा, न्यू दुर्गा भाँडा पसल उहाँको, धेरै धेरै नमस्कार छ मेरो। धेरै भयो फोनमा कन्ट्याक्ट नभएको, अस्ति बर्थडेमा माइजूको आशीर्वाद लिन पाइनँ, धेरैजनाको शुभकामना आशीर्वाद लिँदा लिँदै अब मलाई आशीर्वाद दिनु होला माइजू है।
दर्शन माइजू मलाई धेरै माया गर्ने मेरो प्रिय माइजूले हेर्दै हुनुहुन्छ, साथ दिने। म बच्चैदेखि हात हेर्दै गर्थेँ मामाहरू व्यापारी, ए भान्जी नहेरौँ न भन्नुहुन्थ्यो। मेरी काइली माइजूले मलाई एकदम सपोर्ट गरेर होइन होइन आफूलाई भित्र आएको हेर्न पर्छ, के पढेको होइन, पढ्दा पो चिना मिलेन होला भन्छन्, भित्रबाट आएको कुरा भन्नु त पर्छ त भान्जी, ठिक छ ठिक छ ठिक छ, मेरो सपोर्ट छ भान्जीलाई भन्नुहुन्थ्यो उहाँले के। त्यस कारणले माइजूलाई धेरै धेरै धन्यवाद भन्छु र सबै परिवारमा मेरो सम्झना पनि छ र मलाई फलो गर्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। र जति पनि हेर्दै हुनुहुन्छ र धर्म संस्कार संस्कृति परम्परा रीतिरिवाज जति पनि मान्नुहुन्छ उहाँहरूलाई धेरै धेरै स्वागत छ। होइन कहिले मान्दिनँ, मलाई थाहा छैन धर्म संस्कार के हो, म जान्दिनँ नि, आमै हो र त्यस्तो पनि हुन्छ र भन्नेहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ नि, संस्कारैको कुरा हुने, यी बाहिरबाट आएका होइनन्, यी इन्डिया अमेरिकाबाट आएको होइन यो संस्कार, धर्म संस्कार, धामी माता होइन जोगी, यो त सबै पुरानै प्राचीन कालदेखि नै चल्दै आएको कुरा हो, संस्कार हो, विश्वास हो। हेराउन मन लागे गर्नुहोस्, नलागे मेरा कुरा सुन्नुहोस्, मेरा कुरा सकारात्मक भाइब आउँछ, त्यसले तपाईँको परिवर्तन गर्छ, जिन्दगी नै परिवर्तन हुन्छ। ढुक्क हुनुहोस् क्या, अरू केही भन्नु पर्दैन। र जति टिकटकबाट हेर्दै हुनुहुन्छ, म्यासेज पठाउन पाइएन, कहाँ पठाउने होला के होला अप्सन भनेर कमेन्ट पनि गरेको देखिराखेको छु मैले। टिकटकमा हेर्नेहरूले मलाई सबिता आचार्य भनेर टिकटक उसमा फेसबुकमा जानुहोस् अनि 1,28,000 कति हुनुहुन्छ होला फलोइङ, उहाँहरू त्यहाँ गएर फलो गरेर म्यासेज पठाउनु होला, म फलानु भन्नु होला है। त्यसो गर्नुभयो भने राम्रो हुन्छ। धन्यवाद छ हजुरलाई। र जति पनि हेर्दै हुनुहुन्छ र मलाई खोइ त लाइक कमेन्ट सेयर खोइ गर्नुभएको फेरि छैन त, केही आएकै पो छैन त। ल अब म्यासेजतिर गएँ है म। जति पनिले हेर्दै हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धेरैजनाले आफ्नो तौर तरिकाबाट कमेन्ट गर्नुभएको छ, कतिले फेक आइडी खोल्नुहुन्छ भने कति त बानी पर्या हो कि श्रीमतीसँग कराउने, श्रीमानसँग कराउने, अरूलाई जे पाए त्यो लेख्ने, छाडा बोल्ने, त्यस्तै नराम्रा पिक्चरहरू पठाउने बानी परेकाहरूले मन परी लेख्छन्। त्यस्ताको पछि लागेर म वाहियात मेरो समय लस्ट गर्न चाहन्न। जसलाई विश्वास लाग्छ आउनुहोस्, विश्वास लाग्दैन जानुहोस्, आउनु आउनु भनेर भनिया पनि छैन। मेरा विश्वासिलो पात्रहरू हुनुहुन्छ जति पनि म पहिला पहिला लाखौँ लाखले हेर्नुहुन्थ्यो, म बिचमा लाइभमा आइनँ, बिरामी भएँ। अहिले पनि बिचमा फेरि म भोइस रेस्ट गरेँ, घाँटीको समस्या हो, धेरै फोन बोलेपछि धेरै गाह्रो भयो। आज पनि भक्तजन हेरेर भक्तजनहरूलाई सेवा दिएर डक्टरहरू आउनुभएको थियो, पुराना भक्तहरू आउनुभएको थियो होइन, व्यापारी हस्पिटलकै आज त प्रायः डक्टरहरू नै आउनुभएको थियो, उहाँहरूलाई मैले हेरिदिएँ। ठुल्ठुलै डक्टर आउनुभएको थियो, किन नाम भन्ने, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ मेरो लाइभ। त्यो विश्वास हो सबैभन्दा ठुलो कुरा। यहाँनिर ए गरिब दुखी पीडित आउँदैनन्, उहाँहरू आउनै सक्नुहुन्न, मेरो अलि टाढा छ, पढे लेखेकाले नै ल्याउने हो। त्यसले गर्दाखेरि आउन मन छ भने बुढापाका मेरा बुवा आमाहरूलाई नमस्कार छ, नेपाली बुवा आमा सम्पूर्णलाई है। मेरो उहाँहरूलाई मेरो लाइभ मनपर्छ, मेरो कुराले मेरो टेन्सन हट्यो, मेरो छोराले मलाई दिकदार लागेको थियो, तपाईँको लाइभ हेरेर मलाई आनन्द भयो, माता तपाईँलाई कहाँ भेट्न सकिन्छ होला नि भनेर आज मलाई धेरैवटा ठाउँबाट फोन आएको थियो। एउटा धनगढीबाट रुँदै फोन गर्नुभएको थियो, एउटा चाहिँ के भन्छ लमजुङबाट, एउटा चितवनबाट, तिनजना आमाहरूले रुँदै फोन गर्नुभएको थियो। एकजना आमाले म भेटी पठाउँछु नि है अहिले तुरुन्तै भनेर उहाँले भेटी पनि पठाएर मलाई खबर गर्नुभएको रहेछ। भेटी झिक्न भ्याएको छैन, प्लिज है, 2-3 हजार पनि ब्याङ्कमा छैन भनिदिन्छ। आइएमई खोल्ने मान्छेहरू पनि कस्ता छन् कस्ता छन्, के गर्नु यस्तै छ होइन। त्यस कारणले गर्दा टेलिफोनबाट हेर्ने बुढी आमालाई धेरै धेरै धन्यवाद छ मेरो लाइभ हेरिदिनु भएकोमा। अझै हेर्दै हुनुहुन्छ, भोलि मैले हजुरलाई टाइम दिएको छु। अरू आमाहरू लौ न, म त पैसा पठाउनै सक्दिनँ, दुई कुरा मात्रै भनिदिनुहोस् न है, पवित्र हुन्छ भनेर भन्नुभयो। 3-4 कुरा मैले भनिदिएँ। अर्को आमा एकजनाले पोखराबाट तुल्की कडेल भनेर होला सायद उहाँको नाम, उहाँलाई साह्रै गाह्रो परेको थियो अरे, जिउ दुखेको समस्या थियो अरे। मलाई सम्झिएर मेरो फोटो पूजा गर्न थालेपछि पुरै ठिक भएको र मलाई डक्टरलाई पनि तपाईँले जित्नुभयो, म तपाईँसँग कति बेर आउने र तपाईँको फेसबुक लाइभ हुन्छ नि भिडियो हो त्यसमा कुरा गर्छु भन्दै हुनुहुन्थ्यो। उहाँलाई पनि धेरै धेरै धन्यवाद पनि। अर्को सिक्किमबाट एकजना ढकाल थर्की आमाले पनि मलाई गाह्रो पर्थ्यो, मलाई ठिक भयो, डक्टरले पनि नगरेको सिक्किमका हर हस्पिटलमा गइयो, तपाईँको एउटा म्यासेजले म परिवर्तन भएँ भनेर उहाँले खुसी व्यक्त गर्नुभएको थियो। भने अमेरिकाबाट त झन् त्यस्तै हो, उल्कै छ अमेरिकाबाट त। एकजनाले कमेन्ट गर्दै हुनुहुन्छ होला, गौतम थर हो उहाँको नाम, अहिले म भन्दिनँ, उहाँ भुटनिज नेपाली हुनुहुन्छ। उहाँको श्रीमतीको दिमाग गइसकेको थियो, अमेरिकाले सकेको थिएन र मैसँग बोल्दाखेरि उहाँलाई आनन्द भएको र मेरो फोटो भोलिपल्ट 6 बजेदेखि उठेर आयो, नुहाइधुवाइ गरेर पूजा गर्न थालेपछि उहाँ 9 वर्षको व्यथा ठिक भएको कुरा उहाँले मलाई बिन्ती जाहेर गर्नुभयो। उहाँ गौतम हुनुहुन्छ, उहाँको थर, भोलि नाम पनि चाहियो भने नाम पनि दिउँला। उहाँको अस्ति पनि नाम भनिराखेको थिएँ, कमेन्ट गर्नुहुन्छ उहाँले, हेर्दै हुनुहुन्छ। उहाँ असाध्यै खुसी र उहाँका दुईटा छोराछोरी हर्षले गदगद भएका छन् अमेरिकामा।
अब बच्चा नभएकाहरू 26 वर्ष, 24 वर्ष, 27 वर्ष बच्चा नभएकाहरू, 9 वर्ष, 7 वर्ष, 8 वर्ष, 13 वर्ष बच्चा नभएकाहरू भने झन् खुसी छन्। तर बच्चा भइसकेपछि स्वार्थ र घमण्ड अहमता बढी नै हुँदो रहेछ। ठिक छ, म खोजी हिँड्दिनँ, तर उनीहरूका नाम पढे पनि पढ्न सक्छु, भने नि भन्न सक्छु। मैले फ्रीमा सेवा दिएकी हुँ, त्यो सबैभन्दा ठुलो कुरा हो। पैसै पठाएर हेराउनु परेन, बरु उनीहरूले मलाई सुनाएपछि ठिक भएको, मेरो बच्चा भएको खबर भने आएको छ भने कतिजनाले त माताजी हजुर दुब्लो हुनुहुँदो रहेछ, हजुरलाई गाह्रो जस्तो देखियो नि, बोल्दा बोल्दै सासै जाला जस्तो छ, यसो 10-15 हजार पठाइदिरहेछु, यसो मिठाई किनेर खानुहोस् है भनेर पनि मलाई पेमेन्ट पैसा पठाउनु भन्थ्यो पहिला पहिला धेरै। अब अहिले त त्यो पैसा पठाउने ड्युटी गर्नु पर्यो नि होइन, गाह्रो छ। र पनि धेरैजनाले ड्युटी गरिराख्नु भएको छ, ठुलो कुरो होइन त्यो भन्दै अब म तपाईहरुका म्यासेजतिर लागेँ। भागवत आचार्य हुनुहुन्छ, दर्शन नमस्कार नानी भन्नुभएको छ, उहाँले पनि हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। भागवत आचार्य हुनुहुन्छ, मेरो अङ्कल हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने मेनुका श्रेष्ठले पनि मलाई म्यासेज पठाउनु भएको छ, माताज्यू नमस्कार है, मेरो पनि हेरिदिनुहोस् न भनेर भन्नुभएको छ। तपाईँलाई पनि देशको चिन्ता छ, तपाईँ पनि चिन्तितै मान्छे हो र घरको पनि चिन्ता छ, तपाईँलाई केही काम गरेर अगाडि बढ्ने खालकै मान्छे हुनुहुन्छ, जस चाहिँ अलि पाउनुहुन्न है, विचार गर्नुहोला। बसन्ती भट्टले पनि नमस्कार माताजी, केही कुरा भनिदिनु पर्यो भनेर बसन्ती भट्टले एउटा बच्चाको फोटो पठाउनु भएको छ, भविष्यवाणी गरिदिनु न है भनेर भन्नुभएको छ। यो सानो बच्चाको बहुत लकी छ, राजयोग छ यो बच्चाको, पछि ठुलै मान्छे हुन्छ, हुर्काउनलाई ध्यान दिनुहोला। विशाल सेवाकोटीले नमस्कार माताजी भनेर आफ्नो फोटो पठाउनु भएको छ। तपाईँले जनै लगाउनुपर्छ, संस्कार छैन है, संस्कार अलिकति ध्यान दिनुहोला। अनि जनै मन्त्र अनुसार खाना खानु पर्यो, सात्विक भोजन गर्नुहोला। म यति भन्छु, अरू केही भन्दिनँ। भरत केसीले पनि नमस्कार माताजी, मेरो भविष्यवाणी हेरिदिनु पर्यो हजुर, मेरो जब छुटेको एक हप्ता भयो माताजी, म नेपाल आउँदा राम्रो होला कि यहीँ कतै खोजेर बस्दा राम्रो हुन्छ भन्नुभएको छ। भरत केसीले हेर्दै हुनुहुन्छ भने तपाईँलाई के छ भन्दाखेरि विदेश भन्दा नेपालै राम्रो हुन्छ, धेरै वर्ष भयो होला सायदै तपाईँ बस्नुभएको, अब नबस्दा राम्रो, केही टेन्सन र तनाव देखिन्छ यो फोटो हेर्दै गर्दाखेरि। र सञ्जय छेत्रीले पनि माताजी नमस्कार, मेरो पनि हेरिदिनुहोस् न है भनेर भन्नुभएको छ। नमस्कार है, हजुरको बारेमा मैले धेरै सुने, धेरै वर्ष भयो भनेर उहाँले आफ्नो बिन्ती जाहेर पनि गर्नुभएको छ। सञ्जय छेत्री, तपाईँलाई पनि व्यापार व्यवसाय राम्रो हुन्छ, यसो हेर्दा केही काम गरेर अगाडि बढ्ने खालकै छ, भविष्य सुन्दर छ। बसन्ती भट्टले पनि नमस्कार, केही कुरा बताइदिनु पर्यो भन्नुभएको छ। जसको फोटो पठाउँदै हुनुहुन्छ बसन्ती भट्टले, जसको फोटो छ उहाँलाई स्वास्थ्य स्थितिमा ध्यान दिनुपर्छ, मुद्दा मामला जस्ता समस्याहरूले पनि सताउनेछन्, ख्याल गर्नुहोला। आशिष तामाङले पनि माताजी नमस्कार है, मेरो बिहे हुने यो कस्तो छ भनिदिनुहोस् न भन्नुभएको छ। आशिष तामाङले बिहे हुने त किन छैन, बिहे नगरी ब्रह्मकुमार बस्ने चाहिँ छँदै छैन, ढोक्क हुनुहोला। र धेरै धेरै धन्यवाद छ। सिद्धान्त नेउपानेले पनि दिदी नमस्कार भन्नुभएको छ, धन्यवाद छ तपाईँलाई, मेरो भाइ नै पर्नुभयो तपाईँ, कौडिन्य गोत्र हो तपाईँको, धेरै धेरै धन्यवाद छ। मलाई ढाडै दुखेको हो, कसरी थाहा पाउनुभयो तपाईँले? म ढाडै दुखेर मेरो बेल्ट लाउन बिर्सेछु मैले, यो बसेर हो, अरू केही होइन, लागो बिगार होइन, बोक्सी छौडा केही पनि होइन। त्यस कारणले यो ढाड भनेको प्राकृतिक रूपमा बसेर दिनभरि पनि काम गरेको छ, बिहानभरि यो ढाड मात्रै होइन, यो गर्दन सबै दुखेर एकदमै गाह्रो भएको अवस्था छ। बरु मलाई आशीर्वाद दिनुहोला, तपाईँहरूको आशीर्वादले मलाई भरपुर सहयोग मिल्नेछ। विनोद तामाङले पनि नमस्ते माताजी, मेरो पनि है भन्नुभएको छ। विनोद तामाङ हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि राजनीति फाप्छ, समाजसेवाहरू फाप्छ, भविष्य राम्रो छ, एकदमै व्यापार व्यवसायबाट लाभ हुन्छ, पैसाको मालिक भन्ने ग्रह परेको छ। गीता शर्मा कणेलले पनि नमस्कार माताजी भनेर उहाँले आफ्नो फोटो पठाउनु भएको छ। दिदीलाई पनि नमस्कार छ। अनि पश्चिमबाट होला सायद, पूर्वको त हुनुहुन्न उहाँ, धेरै जसो कणेलहरू पूर्वमा हुनुहुन्न मैले देखे अनुसार। तपाईँलाई पनि उत्तर पूर्व दिशाको कारोबार गर्नुहोला। घरमा बस्दा अलि दिक्क र हरेस लाग्छ, मनमा शान्ति छैन, अलिकति विचार गर्नुहोला, धेरै सोच्दा सोच्दै गाह्रो अवस्था आउँछ। राजकुमार खड्काले पनि माताज्यू नमस्कार है, हाम्रो भविष्यवाणी कस्तो छ हेरिदिनु न भन्नुभएको छ। राजकुमार खड्काले हेर्दै हुनुहुन्छ भने पारिवारिक राम्रै छ, छोरा एकदम लकी छ, राजयोग देखिन्छ छोराको, हरियो निलो र सेतो रङ शुभ रङ हुन्छ, अर्को पनि एउटा बच्चा जन्माउनु होला, धन्यवाद छ। अप्सरा शर्माले पनि माताजी प्रणाम हजुरलाई, र म अप्सरा आचार्य केटिएमदेखि, मेरो हस्बेन्डको जब नेपालमा राम्रो हुन्छ कि विदेशमा भन्नुभएको छ। अप्सरा शर्मा हुनुहुन्छ, उहाँ आचार्य हुनुहुँदो रहेछ, अप्सरा आचार्य, धेरै धेरै धन्यवाद छ, कहाँको आचार्य हुनुहुन्छ।
मलाई बर्थडेमा पनि शुभकामना दिनुभएको रहेछ, बल्ल देख्दैछु। अनि उहाँले आफ्नो हेर्दै हुनुहुन्छ उहाँको श्रीमानको विदेश पनि राम्रै हुन्छ, उहाँलाई त्यस्तो नहुने देखिँदैन। डिम्पल ढुङ्गेल अधिकारीले माताजी मेरो बाबु 2 वर्ष भयो तर राम्रोसँग बोल्दैन, के गर्ने होला भन्नुभएको छ। मलाई मेरो प्रिय साथी नै जस्तो हुनुहुन्छ उहाँ, भुटिन्स नेपाली हुनुहुन्छ, धेरै मलाई माया गर्नुहुन्छ, भक्त साथी दिदी बहिनी होइन, हाम्रो त त्यही त हो नि, लेडिज दिदी बहिनी त कुरा मिल्छन्। त्यस कारणले तपाईँलाई मैले सहयोग सपोर्ट गर्छु, बच्चाको नआतिनु होला, चिन्ता नगर्नु। अनिल पराजुलीले माताजी नमस्कार, लाखौँ लाख जन्मदिनको शुभकामना भन्नुभएको छ। अगाडि नै भाइले शुभकामना दिनुभयो, धेरै धेरै धन्यवाद भाइ। अनिल पराजुली सगोत्री भाइ, भाइलाई पनि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कोनी, आफ्नो पढाइमा ध्यान दिनुहोला। सञ्जय छेत्रीले पनि मेरो हजुर मेरो हुने वालाको हेरिदिनुहोस् न है माताजी भनेर भन्नुभएको छ। ठिक छ ठिक छ, राम्रो छ, जो केटी हेर्नुभएको छ बहुत राम्रो छ। लक्ष्मी दाहालले पनि नमस्कार माताजी भनेर भन्नुभएको छ, तपाईँहरूलाई पनि नमस्कार भन्न चाहन्छु। लक्ष्मण अडियालले पनि माताजी हिजो बेलुकाबाट मलाई सास फेर्नै गाह्रो हुन्छ, खै किन हो, हल्का प्लिज भनिदिनु न भन्नुभएको छ। मेरो केही दशा छ भन्नुभएको छ, केही दशा छ, मैले भनेको जस्तो गर्न पर्यो, काम मैले सिकाइदिएको थिएँ। अब तपाईँ विशेष त अब मेरै भर परेर फेरि बिरामी होला, गाह्रो पर्ला, अप्ठ्यारो पर्ला है, तपाईँलाई अलि ध्यान दिनु है। र अर्को कुरा के छ भन्दाखेरि खानपान बार्नु, डाक्टरको पनि सल्लाह लिनु, सबिता माताकै भर नपर्नु, धेरै धेरै मेरै मात्रै भर परे जस्तो देखेँ मैले। डाक्टर पनि सबैभन्दा ठुला कुरा हुन्, मभन्दा ठुलो डाक्टर हो। अब डाक्टरबाट हुनुभन्दा अगाडि म आउनु, त्यहाँबाट मैले जे भन्छु त्यो हो, तर मैले अस्तिदेखि डाक्टरलाई पनि देखाउनु भनेको छु। अनि कुसुमले पनि नमस्कार माताजी भनेर भन्नुभएको छ भने उहाँले हस्बेन्डको पनि हेरिदिनु न है भन्नुभएको छ। तपाईँको हस्बेन्डको पनि देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कनी आफ्नो ख्याल गर्नु भनिदिनु होला। धन्यवाद छ कुसुम खड्का भनेर भन्नुभएको थियो। गीता शर्माले अमेरिकाबाट हेर्दै हुनुहुन्छ, मेरो ठ्याक्कै 11 वर्ष अगाडिको भक्त हुनुहुन्छ गीता शर्मा। उहाँले ओ my God माताजी धेरै भयो, खोइ त मेरो फोनै रिसिभ गर्नुहुन्न, के भयो, मैले केही दिल मन चित्त दुखाएँ कि, बर्थडेमा पनि विस गरेँ मेरो रिसिभ गर्नु भएन भन्नुभएको छ। गीता शर्मालाई धेरै धेरै धन्यवाद छ। गीता शर्माले मलाई अमेरिकाबाट भुटनिज नेपाली हुनुहुन्छ, असाध्यै माया गर्नुहुन्छ, धेरै धेरै धन्यवाद छ। भुटनिज नेपाली जति पनि हेर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जति पनि संसारबाट हेर्दै हुनुहुन्छ लाइक र सेयरको पनि आवश्यकता छ भने अर्को आवश्यकता छ फेरि युट्युबमा गएर सबिता आचार्यलाई पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध विनम्र गर्न चाहन्छु भने टिकटकमा हेरेर बस्नुहुने सम्पूर्णलाई, मेरो टिकटक होइन पवित्रा आचार्य 64 छ, मेरो बहिनीको हो, त्यहाँ गएर तपाईँले मलाई फेसबुकमा जानुहोस् है, अनि सबिता आचार्य गरेर म्यासेज पठाइदिनु भयो भने बहुतै राम्रो हुन्छ। इन्द्र राणाले पनि नमस्कार माताजी मेरो पनि है भन्नुभएको छ। इन्द्र राणाको अस्ति पनि भनिदिएको छु, राम्रो छ, गीत सङ्गीत म्युजिक क्षेत्र व्यापार व्यवसाय राम्रो हुन्छ, भविष्य सुन्दर छ भनेर। अस्मी ढुङ्गेल नेपालले पनि माताजी नमस्कार दर्शन, मेरो दाई भाउजूको भर्खरै बिहे भएको छ हेरिदिनुहोस् न भन्नुभएको छ। अलि नजुराई बिहे गर्नुभएको रहेछ, अब धेरै कुरो धेरै के बोलिराख्नु, भाउजूका ग्रह कडा छन्, ठिकै छ, स्वास्थ्य स्थिति ध्यान दिनु भनिदिनु होला। अनि सञ्जय छेत्रीले माताजी भर्खरै अस्ति बिरामी भएर बेहोस भएको थियो, मलाई यस्तो के भएको भन्नुभएको छ। बेहोस त अब त्यही हो, अलि टेन्सन गर्नु भएन, योग मेडिटेसन गर्नु, एक्सर्साइज गर्नु होला, अरू धेरै नआत्तिनु के हजुर, केही पनि हुँदैन, केही हल्ला गर्नु पर्दैन। रन्जु पौडेल खनालले पनि माताजी दर्शन है सन्चै हुनुहुन्छ, मेरो आमाजुको रिलेसन कस्तो हुन्छ मेरो आमा भन्नुभएको छ। ओके, मैले अलिक कुरो बुझिनँ है यो रन्जु, मलाई फेरि म्यासेज पठाउनु। चिरञ्जीवी आचार्यले पनि मेरो भविष्य कस्तो छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद। इन्द्र राणाले पनि उहाँको एकजनाको फोटो पठाउनु भएको छ, इन्द्र राणाले जसको फोटो पठाउनु भएको छ उहाँ अलि धेरै दुखी हुने, सानो कुरामा चिन्ता गर्ने, मन दुखाउने खालको हुनुहुन्छ, स्वास्थ्य स्थितिमा भने अलि गाह्रो पर्छ। रूपा छेत्रीले पनि नमस्कार माताजी प्लिज मेरो हेरिदिनुहोस् न भन्नुभएको छ, फोटो छैन। आशिष तामाङले मेरो हुनेवाला भनिदिनुहोस् न है भन्नुभएको छ, ठिक छ ठिक छ, हुनेवाला हो भने आशिष तामाङ भाइ धन्यवाद छ तपाईँलाई, हार्दिक बधाई छ। विनोद तामाङले पनि नमस्कार मेरो छोरीको हेरिदिनु न भन्नुभएको छ। विनोद तामाङ हेर्दै हुनुहुन्छ भने यो नानी राम्रै छ, 8 वर्षसम्म अलि ध्यान दिनु होला। सञ्जय छेत्रीले पनि फेरि फोटो पठाउनु भएको छ, यो अलि रङ्गिन फोटो पठाउनु होला। सरिका कार्कीले भोलि मेरो अमेरिका एम्बेसीमा इन्टरभ्यू छ माताजी कस्तो हुन्छ होला भन्नुभएको छ। अलि निकै गाह्रो गाह्रो अवस्था छ, तर विदेश जाने भन्ने एकदम पूर्ण रूपमा देखिन्छ, योग बलियो छ, नआतिनु होला, चिन्ता नगर्नु होला है। विशाल शिवाकोटीले पनि मेरो भविष्यको बारेमा भनिदिनु न भन्नुभएको छ। विशाल भाइ खानपान बार्नुपर्छ, पढाइलाई ध्यान दिनु होला, सात्विक भोजन गर्नुपर्छ, अलिकति ध्यान दिनुभयो भने सात्विक हुनुहोस्, अनि जे जे बोल्ने बोलौँला। अनि त्यहाँबाट सुषमा नेउपानेले भन्दै हुनुहुन्छ माताजी नमस्कार भनेर भन्दै हुनुहुन्छ, उहाँले म्यासेज गर्नुभएको छ। राजन सुवेदीले पनि माताजी दर्शन है मेरो नानी यी नानीसँग बिहे हुन सक्छ त भन्नुभएको छ।
अब हुनसक्छ गरे किन नहुनु, तर दशा ग्रह चाहिँ अलि विचार गर्नुपर्छ। आरती प्रयास नेउपानेले पनि माताजी नमस्कार भनेर उहाँले आफ्नो पनि फोटो पठाउनु भएको छ भने आरती प्रयास नेउपाने तपाईँहरूको जिन्दगी राम्रै छ, ठिकै देखिन्छ। व्यवहार तपाईँको हातले गर्नुहोला, पढाइलाई ध्यान दिनुहोला, व्यापार व्यवसाय गर्दा राम्रो हुन्छ। अस्मिता गौतमले माताजी नमस्कार है, अब आउने दिनहरू कस्तो छ, पढाइ सँगसँगै जीवनसाथी नै भनिदिनु पर्यो भन्नुभएको छ। अस्मिताले माङ्गलिक ग्रह छ, अलि विचार गर्नुहोला, विवाह गर्दा हेर्नुहोला। बिजुक्से रञ्जनाले पनि माताजी नमस्कार है भनेर भन्नुभएको छ। रञ्जना बिजुक्सेले पनि मलाई टाउको दुख्ने, आँखा बिजाउने र शरीरलाई अलिक गाह्रो हुने हुन्छ, के भएको होला भन्नुभएको छ। एकचोटि भेट्न आउनुहोला, मैले तपाईँको म्यासेज हेरेँ, सबै कुरा अब यतिमै मलाई जय होस् तपाईँको, यति भनेर पनि कस्तो हुन्छ भोलि खबर गर्नुहोला। र बसन्ती भट्टले माताजी हजुरको मलाई धेरै नै विश्वास लाग्छ, सबै कुरा हजुरले भनेको जस्तै भएको छ माताजी, जय होस् भन्नुभएको छ। ओके, हजुरलाई मैले पहिले भेटेको थिएँ, मलाई याद आयो। रमा घिमिरेले माताजी नमस्कार, 13 वर्षको छोरी छ, उसको भविष्य कस्तो होला भन्नुभयो, म्यासेज पठाउनु होला। मनु बुढाथोकीले पनि दर्शन माताजी भनेर भन्नुभएको छ, म्यासेज धेरै आएका छन्। विनिता बस्नेतले पनि माताजी मेरो पालो आउँछ आज भन्नुभएको छ। विनिताले हजुर कहाँ बस्नुहुन्छ नम्बर दिनुहोस् न भन्नुभएको छ। मेरो फेसबुक सबिता आचार्यमा जानुहोस्, त्यो 1,28,000 कति फलोइङ भएको फेसबुकमा गएर त्यहाँनिर टपमा हेर्नुहोस्, नम्बर त्यहीँ छ, त्यही नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। विनिता बस्नेत तपाईँको पनि ठिकै छ, व्यापार व्यवसाय गर्नुहोला, तपाईँलाई पनि कसैले फसाउन सक्ने छ, ख्याल गर्नुहोला। प्रतीक्षा खनालले माताजी नमस्कार है, जन्मदिनको धेरै धेरै शुभकामना भनेर अस्ति शुभकामना दिनुभएको रहेछ। सुभद्रा दाहालले पनि नमस्कार, मेरो पालो कहिल्यै आएन माताजी, मेरो भविष्य भन्नुभएको छ। सुभद्रा ढकालले हेर्दै हुनुहुन्छ भने तपाईँको भविष्य ठिकै छ, तपाईँ पनि धर्म कर्म गर्ने खालकै मान्छे हुनुहुन्छ, सात्विक भोजन गर्नुहोला। सात्विक भोजन गर्नुभयो भने धर्म कर्म गरेको, व्रत बसेको होइन, सारा कुरा मठ मन्दिर गएको, मातालाई हेराएको सबै कुरा पुरा हुन्छ। शिवाकोटी प्रीतिले पनि मेरो म्यासेन्जरबाट हजुरसँग कुरा गरेको डिलिट भएछ, मलाई त थाहा नै छैन कसरी, साह्रो टेन्सन भएको छ माताजी, धेरै धेरै ट्राई गर्ने सम्पर्कै हुन सकेन, म बिरामी थिएँ, धेरै फोन आइरहेको थियो, नरिसाउनु होला, म बिरामी भएर रेस्टमा पनि थिएँ। रश्मि लामिछानेले माताजी नमस्कार, मलाई मेरो पनि हेरिदिनुहोस् न, कोरोना पछि बिजनेस के राम्रो हुन्छ भन्नुभएको छ। उहाँले हेर्दै हुनुहुन्छ रश्मि लामिछानेले। अनि रश्मि लामिछानेको कोरोना पछि व्यापार व्यवसाय गर्दाखेरि राम्रो हो, धेरै आत्तिनु पर्दैन, धेरै चिन्ता नगर्नुहोला, टेन्सन तनाव भने नलिनुहोला। धेरै जसो धेरै भक्तजनहरूले हेर्दै हुनुहुन्छ, मलाई धेरै जसो विश्वास पनि गर्नुहुन्छ र टिकटकमा हेर्नेहरूले सबिता आचार्यमा गएर तपाईँहरूले मलाई फलो गर्न सक्नुहुनेछ र हेरेर तपाईँहरूले आफ्नो एड गरेर सबै कुरा बारेमा जान्न सक्नुहुनेछ। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ, प्राय धेरैजनाको म्यासेज यस्तो आउँछ कि मलाई धेरै थाम्न नसक्ने म्यासेजको भिड हुन्छ, तर ती भिडलाई पनि मैले कन्ट्रोल गरेर म एउटा मान्छेले तपाईँहरूलाई साथ दिएको छु। र मेरो बहिनीको भनौँ न पवित्र आचार्य 64 भनेर यो टिकटक को तपाईँको यो आइरहेको छ र धेरै धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ।
गिफ्ट
गोपी गुरुङले पनि माताजी दर्शन है भन्नुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र धेरैजनाले हेर्दै हुनुहुन्छ। सङ्गुनी डङ तामाङले पनि माताजी डाटाबाट हो भन्नुभएको छ, उहाँले डाटाबाट पनि हेर्दैछु भन्नुभएको छ। ओके, तपाईँ पनि बढी खर्च गर्ने खालकी हुनुहुन्छ, व्यापार लत्ता कपडा कस्मेटिक सम्बन्धी गर्नुभयो भने राम्रो। धन्यवाद छ तपाईँको, जय जय होस्।
गिफ्ट पठाउनु भनेर धन्यवाद भन्ने, गिफ्ट पठाउँदै हुन्छ धन्यवाद भन्ने,
र धेरैजनाले मलाई कसले
टिकटकमा गिफ्ट पठाउनेहरूलाई पनि धन्यवाद।
ल र धेरैजनाले टिकटकमा पनि हेरेर गिफ्ट पठाउँदै हुनुहुन्छ है, पवित्र आचार्य 64, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यो गिफ्टका लागि एकदम मुरी मुरी शुभकामना छ है हजुर, एकदम एकदम जय होस् है तपाईँहरूको। ल धेरै है धेरै हजुर। र धेरैजनाले हेर्दै हुनुहुन्छ भने विदेश युरोपबाट पनि फोनहरू आइरहेका छन्, प्लिज मलाई अहिले फोन नगरिदिनु होला, म लाइभमा छु, जतिभन्दा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तपाईँहरूले सेयर गर्नु भने अरूहरूले पनि हेर्नुहुनेछ। र जति पनि फोटो पठाउनु होला मलाई अलिकति फोटो शुद्ध सात्विक टाइपको फोटो, अलि के के नदलेको, जस्तो कि क्रिम सिरिम नदलेको, सिम्पल लिभिङ हाई थिङ्किङ यस्तो खालको तस्बिर पठाउनु भयो भने तपाईँलाई पनि राम्रो, मलाई पनि राम्रो हुन्छ। जति पनि हेर्दै हुनुहुन्छ टिकटकमा पनि फलो गरिदिनु होला, पवित्र आचार्य 64 मेरो नाम भने होइन है, मेरो बहिनीको हो। र मेरो फेसबुक आइडी भनेको सबिता आचार्य हो, त्यहाँ गएर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसमा गएर तपाईँहरूले मलाई एड गर्न सक्नुहुनेछ। टिकटकमा हुनेहरूले सबिता आचार्य जानुस्, टपमा जानुस्, लाइभली रहेको फेसबुक हो, त्यहाँ मेरो कन्ट्याक्ट नम्बर छ, फोनबाट हेर्ने, बोली सुनेर, तस्बिर हेरेर भनेर लेखिएको छ नेपालीमा, त्यही नै मेरो फेसबुक हो। हुन त धेरैजनाले फेक आइडी पनि खोलेर प्रयोग गरेका हुन्छन्, त्यस्तो पनि देखिएको छ। त्यस्ता व्यक्तिहरूले आफै पतन हुन्छन्। एकजनाले फेक आइडी खोलेर अमेरिकाबाट एकजना मेरो आफ्नै अब भनौँ न अहिले त भक्त बन्नुभएको छ, भुटनिज नेपाली हुनुहुन्छ, उहाँले 10,000 पैसा पठाउनु भएको रहेछ। उनले पैसा लिएपछि त्यो फेसबुकै ब्लक गरेर गायब भएको कुरा पनि उहाँले भन्दै हुनुहुन्थ्यो। मलाई दुःख लाग्यो। त्यसलाई भेट्ने खोज्ने प्रयास गरिरहनु भएको छ। पैसा पठाउने ठाउँमा गएर कहाँबाट झिक्यो भनेर बुझ्न अवश्य सजिलो छ। त्यस कारणले यस्ता यस्ता पनि व्यक्तिहरू छन्। हाम्रो नाम बेचेर खाने थिए 6-7 वर्ष अगाडि, सबिता माता मै हुँ भनेर मैले त्यस्तो पनि भोगेको थिएँ। आजै भोलि पनि छ, मै हुँ सबिता माता भन्छन्, भित्र जाँदा अर्कै रूप हुन्छ, मेरो रूप फरक छ। त्यस कारणले गर्दा म सिम्पल तपाईँहरू जस्तै रूपमा हुन्छु, म बिल्कुल कति पनि फरक होइन। अब त्यो बुझ्नेले देख्नु भएको छ, बुझ्नेले बुझ्नु भएको छ, देख्नेले देख्नु भएको छ है। र खराब मान्छेको पछाडि म राख्दिनँ, किनभने खराब मान्छेको सङ्गतले म पनि खराब बन्छु। त्यसैले म सात्विक, म शुद्ध, म पवित्र मान्छेसँग सङ्गत गर्ने मेरो बानी छ। पवित्र मान्छेको सङ्गतले मलाई पक्का पनि सकारात्मक दिनेछ। र धेरैजनाले मेरो बर्थडे भन्नुभएको छ। मेरो बर्थडे भदौ 18 गते थियो, सकिसक्यो। धन्यवाद मलाई शुभकामना दिनुभएकोमा। सबिना श्रेष्ठले माताजी धेरै धेरै माया छ है भन्नुभएको छ। सन्तोष आचार्यले पनि माताजी मेरो हेल्थको बारेमा म लाइभ हेर्दैछु भन्नुभएको छ। सन्तोष आचार्यले तपाईँको हेल्थमा केही विचार गर्नुपर्छ, केही अपरेसन चिरफार पनि सम्भावना छ, आफै बुझ्नुहोला र स्वास्थ्यको ख्याल गर्नुहोस् है, गाह्रो देखियो। अमृता कणेल ढकालले माताजी दर्शन है, मैले बिसन्चो भइरहेछ मलाई के होला भन्नुभएको छ। तपाईँलाई रातो कलर तपाईँका लागि अशुभ छ। अमृता कणेल ढकाल रातो कलर कपडा नलगाउनु होला है। र तपाईँका लागि लक्की नम्बर 2 हुन्छ, बार चाहिँ सोमबारको व्रत बस्नुहोला। र सङ्गुनी डोङ तामाङले मैले अघि नै भनिदिइसकेँ तपाईँको है, अगाडि नै त्यो सेयर गर्नुहोला अनि आफ्नो बारेमा थाहा भनेको कुराहरू थाहा पाउनुहोला। ऋषिराम लुइचेलले पनि नमस्कार माताजी भन्नुभएको छ, तपाईँलाई पनि नमस्कार छ। रूपा छेत्रीले पनि मेरो बारेमा पनि माताजी प्लिज भन्नुभएको छ। रूपा छेत्रीले पढाइलाई ध्यान दिनु पर्यो बहिनी, बढी राम्री हुने, मिठो मिठो खाने, राम्रै लुगा लाएर अगाडि बढ्ने खालका ग्रह परेका छन्। अब त्यति मात्रै गरेर भएन नि, पढाइलाई ध्यान दिनु पर्यो है नानी, सात्विक भोजन गर्नु पर्यो। बलदीप राई हुनुहुन्छ, नेता हुनुहुन्छ, धनकुटाबाट हेर्दै हुनुहुन्छ। उहाँले केही समय अगाडि मलाई फोन गर्नुभएको रहेछ, किनभने मैले थाहा पाएँ गङ्गा आचार्य दिदीबाट। धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि। मैले लगभग 15-18 वर्ष अगाडि भविष्यवाणी गरेको कुरा के कति मिले कमेन्टमा लेखिदिनु होला। तपाईँ त एउटा वरिष्ठ नेता हुनुहुन्छ, भोलिका दिनमा मन्त्री हुन सक्ने सम्भावना भनेर जमानामै भनेको थिएँ, अहिले के कसो हुँदैछ थाहा छैन। तपाईँको खबर आयो र मैले मेरो प्राइभेट नम्बर पनि दिएकी थिएँ। धन्यवाद छ दाइ, टेलिफोन कनेक्सन हुन पाएन, मलाई फेसबुकमै कन्ट्याक्ट गरेर हजुरले जोडिन सक्नुहुनेछ। प्रेम घिमिरेले पनि मेसेज गर्नुभएको छ, नमस्कार मेरो घर इलामको फिकल हो है भन्नुभएको छ। धन्यवाद, इलामबाट हेर्नुभएको छ। नेपालका हर कुना कुनाबाट लुकी लुकी हेर्नुभएको छ। बिचरा लुकी लुकी त खै म बोयफ्रेन्डसँग गर्लफ्रेन्डसँग बोल्छु भन्ने सुनेको थिएँ, तर लुकी लुकी हेर्दैछु मेरो श्रीमानले थाहा पाउनुहुन्छ भनेर पो सुटुक्क म्यासेज आयो त हो हजुर मलाई। ओहो, लुकी लुकी हेर्नेलाई पनि नमस्कार है हजुर मेरो। म पनि लुकी लुकी बोल्दैछु भन्न नमिल्ने, लुकेरै छ ढोका लाइलाइकन, डिस्टर्ब हुन्छ नि त, बाहिरको आवाज आउँछ होइन, टिभीको साउन्ड आउँछ बाहिरको, तर ढोका पनि अलिकति ओपन छ, किनकि अब अलिकति गर्मी बढेको अवस्था छ केही भने केही जाडो पनि अवस्था छ, त्यसैले अलि अक्सिजन खालि बोलेर गाह्रो पनि हुन्छ नि त, बुझ्नु भएको छ नि। र अब देशको स्थितिको बारेमा पनि भनेको थाहा पाइहाल्नुभयो, देशका नेताहरूको बारेमा पनि भनेको थाहा पाइहाल्नुभयो। भाँड भैलो हुँदैछ, यो हेर्दै जानु होला, कहिले हो राजनीति भाँड भैलो छ अब होइन, देखिहाल्नुहुन्छ, म धेरै हल्ला गर्दिनँ। राज संस्था नआएसम्म केही हुँदैन, यो हेर्दै जानु होला। हामी जात जाति, हाम्रा संस्कार, हाम्रो सिस्टम सबै यो धर्म लुटे, यो बाहिर विदेशी धर्म ल्याउँदैछन्। एमसिसी पास गर्ने षड्यन्त्र हुन्छ कि जस्तो पनि देखिन्छ, याद गर्नु होला यता पनि है। गीता शर्मा, मैले तपाईँलाई अघि नै लाइभमा बोलिसकेको छु, तपाईँको फोन आयो ओ my God भन्नुभयो, म बिजी भएर तपाईँको फोन रिसिभ नगरेको, ल नरिसाउनु है हजुर गीताजी। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र जति पनि भगवानमा भक्त विश्वास गर्ने, भगवानलाई चाहिँ सकारात्मक रूपले लिने, भगवान छन् है, मैले पनि पूजा गर्छु नि, शिव गणेश हनुमान होइन, जुन जुन बुद्ध जुन भगवान पूजा गर्छु भन्ने भावना भएकाहरूको लागि मात्रै हो यो, तर नभएकाहरूका लागि नि भन्नुहोला, सबै क्रिस्चियनहरूका लागि पनि हो, मुस्लिमहरू मस्जिद जानुहुन्छ उहाँहरूको लागि पनि हो, मेरा मुस्लिम पनि भक्तजन हुनुहुन्छ धेरै, अनि त्यस कारणले म सबैलाई समान गर्छु, मेरो लागि सबै बराबरी हो, अरू केही छैन, कोही ठुलो कोही सानो होइन यहाँ, बुझ्नुभयो, सबै समान हो। जसले कर्मका आधारमा ब्राह्मण हुन्छ, कर्मको आधारमा चाहिँ ब्राह्मण मानिन्छ, जात यो जात ऊ जात फलानु यो भन्ने भन्दा पनि कर्म कसले राम्रो गरेको छ समाजमा त्यसलाई राम्रो मानिन्छ।
यहाँ ब्राह्मण भएर रक्सी टन्न पिएर त्यसलाई ब्राह्मण भनिँदैन। विश्वास अवश्य गर्दिनँ म, विश्वासिलो पात्र छैनन् पनि कोही र आउँदैनन् पनि, हुँदा पनि हुँदैन, बढ्दा पनि बढ्दैन। जसले राम्रो कर्म गरेको छ त्यसको पछि लाग्नु होला, सकारात्मक साथ दिनु होला। जो मान्छे ठिक छ त्यही छ। टिकटकमा धेरैले भेटिन भन्नुभएको छ, पवित्रा आचार्य 64 गरेर हेर्नु होला, मेरो चाहिँ होइन, मेरो बहिनीको है, फेरि पवित्रा आचार्य 64 है त, त्यसमा जानु होला। अरू कुरामा धेरै भन्दिनँ, मेरो टिकटक होइन। सुभद्रा ढकालले दिदी धन्यवाद छ, मलाई किस पनि पठाउनु भएछ, धेरै धेरै धन्यवाद छ। दिदी बहिनीमा चलिहाल्छ, नर्मल कुरा हो। धेरै धन्यवाद छ सुभद्रा दिदी। गोपी गुरुङले पनि नमस्कार माताजी, छोराले कतिको राम्रोसँग, ओहो यो छोरा त बहुत राम्रो छ। ल गोपी गुरुङ हेर्दै हुनुहुन्छ भने तपाईँको बच्चा आजसम्म 1-2 वर्ष भयो यस्ता बच्चा देखेकै थिएन। तपाईँको बच्चाको यस्तो योग छ म अहिले बयान गरेर नसक्ने अवस्थामा भएँ। तपाईँको छोरालाई हेर्नुहोस्, राम्रोसँग साथ दिनुहोस् कि तपाईँले यस्तो फल पाउनुहुन्छ नि, म अहिले भनेर भन्न सकिनँ। राजयोग छ यो बच्चा त। लु एकचोटि गोपी गुरुङ कहाँ हुनुहुन्छ, यो बच्चा लिएर मलाई भेटाउन आउनु होला, मलाई असाध्यै मन पर्यो यो बाबु, एकचोटि लिएर आउनु होला, तपाईँ त छाँगाबाट खस्नुहुन्छ भविष्यवाणी सुनेर। गोपी गुरुङ हेर्दै हुनुहुन्छ भने तपाईँको बच्चामा मैले यस्तो अदृश्य शक्ति देखेँ, यो म बयान गर्न सकिनँ। तपाईँको बच्चा हेर्दै जानुहोस् कस्तो ठाउँमा पुग्छ भनेर। तर अहिले सानै छ, एकचोटि भेट्न मन लाग्यो मलाई, यति राम्रो बच्चा देखेर फोटो पनि सेभ गर्न मन लाग्यो। तर फेरि मलाई म्यासेज कल गर्नुहोला, धेरै म्यासेज तल पुगिसक्यो। र गोपी गुरुङलाई धेरै धेरै धन्यवाद छ यति राम्रो बच्चा पाउनु भएकोमा। तपाईँलाई गोपी गुरुङ हेर्दै हुनुहुन्छ भने। र सम्झना शिव भक्तिले नमस्कार माताजी, म कोरियाबाट भन्नुभएको छ। सम्झना शिव भक्तिले हेर्दै हुनुहुन्छ भने कोरियाबाट धेरै धेरै धन्यवाद छ। सिरु शर्माले माताजी नमस्कार है, मेरो पनि भन्नुभएको छ। माताजी tell about me also please भन्नुभएको छ, धन्यवाद छ। अब उहाँले आफूलाई मलाई मेरो काम गरिदिनु पर्यो माताजी, लौ न भनिसक्नु भएको छ। राम्रै छ बहिनी। अब यो बहिनीकै कुरा अलि मुख छुच्चो छ, कडा बोल्नुपर्छ, राम्री हुनुपर्छ, राम्रो लुगा लाउनुपर्छ, मिष्टान्न भोजन मनपर्छ। भविष्य त अब पछि बोल्दै जाउँला, भइहाल्छ। सुभद्रा श्रेष्ठले नमस्कार माताजी है, मेरो नि भनिदिनुहोस् न ल, बोली भने हजुर नरिसाउनु ल, हजुर धेरै बोली भनेर है भनेर उहाँले मैले धेरै म्यासेज रिप्लाई गरेँ, म धेरै बोलेँ भनेर माफ गर्नु है भन्नुभएको छ। ठिकै छ सुभद्रा श्रेष्ठ दिदी, हजुरलाई धेरै धेरै धन्यवाद छ ल। हजुरको पनि धर्म कर्ममा मन जान्छ, धार्मिकै हुनुहुन्छ मान्छे, खासै खराब हुनुहुन्न, सकारात्मक बाटोमै हिँड्ने खालके हुनुहुन्छ। साथी सङ्गतिले अलिकति बिगार्न सक्छन्, ध्यान दृष्टि दिनु होला ल। सबित्रा पण्डितले पनि मेरो पनि भनिदिनु न है भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ। उमा सापकोटाले पनि माताजी दर्शन हाम्रो पनि है भन्नुभएको छ उहाँले, धेरै धेरै धन्यवाद छ उमा सापकोटा। व्यवहार तपाईँले गर्नुहोला, तपाईँको हातबाट कारोबार गर्नुहोला। पारिवारिक ठिकै छ, राम्रो देखिन्छ। बच्चा सन्तानबाट पनि तपाईँलाई योग बलियो छ, देश विदेशको योग छ, कहाँ हुनुहुन्छ कुनै विदेशै बस्नुहुन्छ कि। अनि सोना शेर्पाले पनि माताजी नमस्कार, हेलो माताजी, मलाई भविष्यवाणी देखाउनु छ तपाईँबाट भन्नुभएको छ, धेरै धन्यवाद छ। ऋषिराम लुइटेलले पनि माताजी मैले पनि माताको शक्ति प्राप्त गर्नु छ, त्यसको लागि मैले के गर्नुपर्छ होला भन्नुभएको छ। ऋषिराम लुइटेल, तपाईँको फोटो छैन, माताको शक्ति नै आर्जन गर्नको लागि ए आऊ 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 नमः शिवाय भनेर हुँदैन, मेरो त दैवीय शक्ति हो, यो जान पनि सक्छ, यो रोकेर रोक्न सकिँदैन, यसलाई छेकेर पनि छोक्न सकिँदैन। यो मैले कुनै बेला अन्तर्वार्तामा देख्नु भएको छ, ननिस्टप बोल्छु, पत्रकारले ए भन्दा पनि बोलिराखेको हुन्छु। यो अलौकिक शक्ति हो, यो अदृश्य शक्तिलाई नछेक्न नरोक्न सकिन्छ, त्यस कारणले गर्दाखेरि तपाईँ अदृश्य शक्ति हुने मैले देख्दिनँ। धन्यवाद छ तपाईँलाई। अर्को अहिलेको जुनी राम्रो काम गर्नुहोस्, अन्य जुनीमा 84 लाख जुनीमा तपाईँले राम्रै कर्म पाउनुहुनेछ अवश्य पनि। र टिकटकमा हेर्दै हुनुहुन्छ भने सबिता आचार्य भनेर त्यहाँ म्यासेज गर्नु नबिर्सिनु होला तपाईँहरूले। सबिता आचार्य 1,28,000 कति फलोइङ छ, त्यहाँ गएर एड गर्न सक्नुहुनेछ भने टिकटक पनि हेर्न मन लाग्यो भने पवित्रा आचार्य 64 त्यो मेरो बहिनीको हो, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुनेछ है त। यसो देखिहाल्नुहुन्छ, मसँग लगभग अनुहार मिल्छ, अरू पनि हुन सक्छन् तर आइडी त एउटै फेसबुक जस्तै त होला नि। पवित्रा आचार्य 64 त्यहाँ गएर हजुरले फलो गरेर बहिनीसँग पनि कनेक्सन गर्न सक्नुहुन्छ। राजन सुवेदीले पनि माताजी यो बुनुको हेरिदिनु न भन्नुभएको छ। राजन सुवेदीले जसको फोटो पठाउनु भएको छ राम्रै छ, ग्रह कडा छन्, व्यापार व्यवसाय जाहिर खाएर पनि अगाडि बढ्नेछ, धन्यवाद छ। सागर गौतमले नमस्कार माताजी, म झापाबाट 7-8 वर्ष अगाडि हजुरलाई देखाएको थिएँ, पछिल्लो मेरो ग्रह दशा कस्तो छ माताजी? हिजो बेलुका सपनीमा हजुरलाई ग्रह दशा देखाएको भेटेको थिएँ, आज चाहिँ मेरो भनिदिनुहुन्छ कि त धेरै आशा लिएको छु भन्नुभएको छ। ओके, 7-8 वर्ष अगाडि पो हजुरलाई मैले हेरिदिएको रहेछु, धन्यवाद छ। अलिअलि कता कता याद त आयो सागर गौतम।
धन्यवाद छ। तपाईँलाई केही दशाग्रह त छन्, तर मान्छे तपाईँ अध्यात्म अब त्यत्तिकै पनि मलाई हेराइसकेको भनेपछि त पापिष्ट त पक्कै होइन, दुष्ट पनि होइन। धर्मकर्ममा आस्था अझै जागेरै गर्न पर्यो। अलि घरका कुल पितृहरू बिग्रिएका छन्, कहाँ हुनुहुन्छ कुनै सागर गौतम, धन्यवाद छ 7-8 वर्षपछि आज सम्झिनु भएकोमा। र सिरु शर्माले give me your number Mata, I want to talk about my health because I am always sick, I need your help. Okay त बहिनी, अब यसको लागि मसँगै भेट्नु होला। मेरो नम्बर फेसबुकमा गएर हेर्न सक्नुहुनेछ, तपाईँलाई मैले हेल्प गर्छु पक्कै पनि। रोगलाई सक्दिनँ म, अन्य चिजलाई मैले अवश्य सल्लाह दिनेछु, ढुक्क हुनुहोस्। विनिता बस्नेतले पनि माताजी मेरो पालो कहिले आउँछ भन्नुभयो र नम्बर दिनु न भन्नुभएको छ विनिताले। मेरो फेसबुकमै छ, गएर हेर्नु। अहिले मोबाइल अफ छ, बिहान अन हुन्छ। जुनु मगर हुनुहुन्छ, नमस्ते माताजी भनेर भन्नुभएको छ जुनु मगरले। जुनु मगरले पनि हेर्दै हुनुहुन्छ, उहाँ राजनीतिक कर्मी हुनुहुन्छ, उहाँको बयान र परिचय नदिउँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुनु मगर हेर्दै हुनुहुन्छ भने सन्चै हुनुहुन्छ नि भनेर भन्नुभएको छ। धन्यवाद छ हजुर, अहिले म तपाईँको आशीर्वादले। चुनामणि शर्माले पनि नमस्कार माताजी भन्नुभएको छ भने उहाँले पनि आफ्नो बारेमा हेराउन मन गर्नुभएको छ र नमस्ते माता सबिता आचार्य माताजी भनेर मेरो नामसहित म्यासेज गर्नुभएको छ। चुडामणि शर्मा, खानपानलाई ध्यान दिनुहोला, भावुकतामा छिटै दुखी हुनुहुन्छ, छिटो रुनु आउँछ तपाईँलाई, पारिवारिक हेर्ने खालकै मान्छे हो तपाईँ, परिवारलाई बुझ्ने मान्छेमा पर्नुहुन्छ। रन्जु खनालले पनि दिजु आमाजु दिजु हो भन्नुभएको छ। तपाईँको अलि परिवारमा खटपट केही समस्या आउँछ, यति मात्रै भने अरू धेरै कुरा नभनौँ, किनभने सबैको आफ्नो आफ्नो इज्जत हुन्छ। सोनु थकुलाले पनि माताजी नमस्कार, नमस्कार हजुर, हामी देवर बाबु, मेरो देवर बाबुको लगन कहिले आउँछ भन्नुभएको छ। सोनु थकुलाले हेर्दै हुनुहुन्छ भने आफ्नो देवरको बारेमा लगन कहिले आउँछ भन्नुभएको छ। 33 वर्षपछि विवाह गर्दा राम्रो हुने रहेछ। धन्यवाद छ। आशिष सिंह ठकुरीले पनि नमस्कार माताजी भन्नुभएको छ। अनि चोटपटकहरू देखिन्छन्, उल्का ग्रह छ, अलि ध्यान दिनुहोला, आफ्नो ख्याल गर्नुहोला। सबिना पाठक थापाले पनि माताज्यू भनेर उहाँले आफ्नो एउटा फोटो पठाउनु भएको छ। सबिना पाठक थापाले यो फोटो हेर्दाखेरि ग्रह दशा अवश्य बिग्रिएका देखिन्छन्, अलि ध्यान दिनुहोला। र धेरै धेरैभन्दा धेरै धन्यवाद छ। र रोशन भारद्वाजले मेरो प्रिय भाइले दुबईमा माताजी दिदी मेरो छोरो जन्मियो है, के छ खबर भन्नुभएको छ। मेरो आशीर्वादले जन्मियो, हार्दिक बधाई छ, हार्दिक बधाई छ। हुन त दुबईमा भेटेर फोटो नि खिच्या सबै हो, मेरै सल्लाह लिएर बिहे पनि गरे हो, एकदम बधाई छ है। अनि मेरो आशीर्वादले बच्चा नि भया हो है, एकदम खुसी छु म। सुमित्रा भण्डारी कङ्ग्रेचुलेसन है भाइ, एकदमै भाइलाई, रोशन भाइलाई धेरै धेरै बधाई छ सङ्ग्रौला भाइ। र शान्ता बस्नेतले पनि म्यासेज गर्नुभएको छ, धेरै गाह्रोमा छु माताजी, के गर्ने होला भन्नुभएको छ। म्यासेज आएन, मलाई अलिक मजाले म्यासेज पठाउनु होला। र धेरैजनाले त्यो दिमाग मन्द दिमाग भएका, बुद्धि भ्रष्ट भएका, संस्कार पनि नहेर्ने, रक्सीको बोतलको पानीले नपुग्नेहरूले पनि कमेन्ट गरेका देख्दैछु है म। बोतलको पानीले भन्नेहरूलाई पनि मेरो यही जवाब छ, बोतलको पानी टन्न खाएर निदाउने प्रयास गरौँ है। यतातिर आएर मनपरी लेख्ने काम बन्द गर, तिमीलाई मैले कसै एड गर भनेको छैन। त्यस कारणले गर्दाखेरि रोशन भाइ हार्दिक बधाई छ, कङ्ग्रेचुलेसन छोरो जन्मिएकोमा। मैले छोरै हुन्छ भनेको थिएँ होइन, ल ठिकै छ। अब कहिले आउने म दुबई, कहिले आउने अब, खै कोरोनाले अप्ठ्यारो पारिगयो। अनि दुवैजनालाई बधाई छ है। र शर्मिला छेत्रीले पनि माताजी नमस्कार, मेरो विवाहको लगन कहिले हुन्छ भन्दै निरन्तरै कल गर्नुभएको रहेछ मर्ने नै गरेर। मनिका कार्कीले पनि माताजी मेरो म्यासेज खै त भन्नुभएको छ। मनिका कार्कीले, मनिका कार्कीका पनि ग्रह दशा अलिक कडा छन्, अलि विचार गर्नुहोला। राम्रा दिन आउँछन्, फेरि अप्ठ्यारा दिन आउँछन्। सङ्गत गुनाको फल भने जस्तो खानपानमा अलिकति ध्यान दिनु, सात्विक खानुहोला। सङ्गीता बानियाले हिजोको दिन उहाँको जन्मदिन परेको थियो। सङ्गीता बानियाले हेलो दर्शन माताजी, मलाई आशीर्वाद दिनुभएकोमा धेरै धेरै धन्यवाद छ भन्नुभएको छ। पोखराबाट मेरो प्रिय भक्त हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। राधिका चन्द ठकुरीले पनि दर्शन हजुर मेरो दिजु र दाईको भन्नुभएको छ। तपाईँको दिदीलाई स्वास्थ्यको ख्याल गर्नु पर्यो, दाईको पनि व्यापार व्यवसाय राम्रो हुन्छ। म्यासेजको रिप्लाई फेरि म्यासेजमा अस्तिकै जस्तो प्रब्लम आयो, धेरैभन्दा धेरै म्यासेज आएर है हजुर। प्रसुना पोखरेलले पनि माताजी नमस्कार, लकडाउन पछि भेट्न आउँछु, बाबुको हेराउनु छ, बाबुको नाम 2072 साल बाबुको भन्नुभएको छ। यो बाबुको स्वास्थ्य स्थितिमा केही समस्या देखिन्छ, कस्तो छ कुन्नी? दर्शन पोखरेल पो हुनुहुँदो रहेछ, सरी है मैले दर्शन पोखरेल हुनुहुँदो रहेछ। यो बच्चालाई अलिकति ध्यान दिनुपर्नेछ। अरुणा शाह शङ्करले पनि माताजी मेरो पालो आउँदैन भन्नुभएको छ। अरुणा शाह शङ्कर हेर्दै हुनुहुन्छ भने तपाईँको फोटो पनि त्यति क्लियर भएन।
ध्यान दिनुहोला। सुषमा नेउपानेले माताजी नमस्कार है भनेर उहाँले आफ्नो फोटो पठाउनु भएको छ। सुषमाको पनि ग्रह दशा राम्रै छ, जागिर खाने योग छ, पढाइलाई ध्यान दिनुहोला। केमा काम गर्नुहुन्छ बहिनी? सगोत्री बहिनी धन्यवाद छ। विनिता बस्नेतले पनि हस् माताजी लाइफ जसरी सहयोग गर्छु उसलै अप्ठ्यारो पर्छ, हो त्यस्तै देखिन्छ। त्यो त मैले हिजो एउटा स्ट्याटस पनि देखाएको थिएँ, लगभग 2-3 हजारले मन पराउनु भएको थियो, सयौँले सेयर पनि गर्नुभएको थियो। अब त्यो जिन्दगी सबै त्यही हो, राम्रो गर्ने मान्छेले कहिले पनि राम्रो जस पाउँदैन, यो कुरा थाहा छँदैछ, हल्ला गर्नै पर्दैन। र सङ्गीता श्रेष्ठले माताजी नमस्कार, मेरो बुढाको भनिदिनुहोस् न भन्नुभएको छ। सङ्गीता श्रेष्ठले हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमानका ग्रह दशा एकदमै बिग्रिएका छन्, अलि ध्यान दिनुहोला, खानपानलाई ध्यान दिनुपर्छ। सुमित्रा भण्डारीले पनि माताजी म पनि हेर्दैछु माताजी नमस्कार है, लाइभ हेर्दैछु माताजी भनेर भन्नुभएको छ सुमित्रा भण्डारीले। उहाँको फोटो पनि मैले हेर्दैछु, उहाँको फोटो जसको पठाउनु भएको छ, दशा ग्रहहरू देखिन्छन्, ख्याल गर्नुपर्नेछ। एकचोटि भेट्न आउनु होला, यहाँ एउटा कुरा भनेर हुँदैन, कतिजनाको भनिदिने सबै कुरा भनेर पनि साध्य हुँदैन। अनि सबैले सात्विक भोजन गर्नुहोला। सात्विक भोजनले तपाईँको मन मस्तिष्क, तपाईँका परिवारमा सबैमा सुख शान्ति आउँछ, सबैमा राम्रो हुँदै जान्छ। सकारात्मक भाइबले तपाईँ परिवारमा सकारात्मक हुँदै सबै कुरा राम्रो हुँदै घर परिवार सबैमा भलाइ हुनेछ। यो कुरालाई पनि ध्यान दिनुहोला। र देशको अवस्था यस्तै छ, विदेशको अवस्था पनि सकस छ। नेपाली दिदीबहिनी दाजुभाइहरू सकस दुःखमा हुनुहुन्छ। कति लास कुहिएका अवस्थामा खबर आइरहेका छन् हिजो अस्तिसम्म भने कति लास नेपाल आउन पाएका छैनन्। कति नेपालीलाई आफ्नो घर आउन मन छ, उहाँहरू आउन पाउनु भएको अवस्था छैन। र पनि नेपाल सरकारले प्रयास गर्दै दूतावासबाट खबर गर्दै भए पनि केही आउनुभएका खबरहरू पनि पाइएका छन् भने कोही आफ्नो जागिर छुटेको खबर भने पनि धेरैले रुँदै सुनाउनु भएको अवस्था छ। बरु हाम्रै नेपाल, आफ्नै नेपाल राम्रो हो, सुन्दर शान्त नेपाल भनेर भनेको हराभरा यो नेपाललाई हामीले यतै बनाउन सकिन्छ। जति पनि विदेशमा हुनुहुन्छ नेपाल आउनुहोला, आफ्नो देश बनाऊ, मुलुक बनाऊ, सबैजना मिलेमतो गरेर हातमा हात मिलाएर सङ्घर्ष अगाडि बढ्दै मुलुकलाई सुन्दर शान्त बनाऊ। खाडी मुलुक बालुवाको देश त त्यति राम्रो छ भने हाम्रो देश त हर चिजले भरिपूर्ण छ। त्यसैले हामीले यसरी एकैछिन आँखा चिम्लेर सोचौँ त हाम्रो नेपाल कति सुन्दर छ भनेर। विश्वको हेर्न लायक सुन्दर मैले नेपाल देखेको छु। म धेरै देश गएँ, मैले नेपाललाई मनन गर्दाखेरि म भुल्न बिर्सिन मन आत्मैबाट रातभरि नै निन्द्रा लाग्दैन। तर यहाँका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी भने यताका सम्पत्तिहरू बेचेर अमेरिका, लन्डन, क्यानाडा, अस्ट्रेलियामा उतै व्यस्त हुने, उतै बस्न रुचाउने, उतैको पिआर लिने, अझ बाबुआमा पनि उतै लग्ने भन्ने खालका उतै व्यस्त हुनुहुन्छ। यो कुराले गर्दाखेरि कति असर गर्छ आफै बुझ्नुहोला। पछि त आफ्नै नेपाल आउनुपर्छ, आफ्नै कर्म आफ्नै संस्कारमा चल्नुपर्छ। तपाईँका विदेशी सन्तानहरू छोराछोरीहरू जन्मिपछि तपाईँहरूले न्वारन गर्नुहुन्न, अनि त्यही अनुसारको हुँदैन, व्रतबन्ध हुँदैन, हर कुरा हुँदैन, संस्कार हुँदैन। छोराछोरीले मातापिता के हो थाहा छैन, दसैँ तिहार चाडपर्व यो के हो भन्छन्, टिका लगाएको देख्दा कस्तो टिका ब्लड भन्छन् बच्चाहरूले। भनिसकेपछि विदेशी संस्कारमा भोलिसकेका छन् भने पढाइ पनि विदेशी छ, नेपाली संस्कारिक पढाइ छैन, सिस्टमेटिक हराइसकेको छ सबै कुरा। त्यस कारणले गर्दाखेरि अलिकति सोच्नुपर्ने बाध्यता आएको छ। अब तपाईँ हामीले सोचौँ, नेपालका नेताहरूले देश बनाउने भन्दा पनि आफूहरूले अगाडि बढ्न पर्ने जरुरत भएको अवस्था छ। आफूहरू अगाडि बढौँ र सबैजनालाई के भन्न चाहन्छु भने नेपाल र नेपालीहरू, नेपाल रहे मात्रै हामी रहन्छौँ, त्यसैले हामीहरू अगाडि बढ्नुपर्छ है। सजना सापकोटाले पनि नमस्कार, यो बेबीको बारेमा भन्नुभएको छ। यो बेबीलाई अलिक खानपानमा ध्यान दिनुपर्छ, अलिक ग्रह दशा निकै बिग्रिएको छन्, हुर्काउन गाह्रो पर्छ। पवित्रा सुवेदीले माताजी दर्शन भन्नुभएको छ। पवित्राले अमेरिकाबाट मेरो छोरी पर्नुहुन्छ उहाँ, धेरै धेरै धन्यवाद छ छोरीलाई। र विष्णु गौतमले पनि कल गर्दै हुनुहुन्छ। विष्णु गौतमले खानपानमा ध्यान दिनुहोला, साथी सङ्गतिबाट विचार गर्नुहोला। तपाईँको मैले अस्ति नै पनि हेरिदिएको थिएँ। सुमित्रा भण्डारीले पनि धेरै म्यासेज गर्नुभएको छ। दीक्षा भण्डारीले पनि माताजी मेरो रोग के होला खोइ भन्नुभएको छ। नभेटिकन भन्ने कुरो हुँदैन, एकचोटि भेट्नुहोला, मनमा शान्ति चाहिँ देखिएन होइन। र दर्शन पोखरेलले म भोइस म्यासेज पठाउनु भन्नुभएको छ। प्लिज है, मेरो भोइस म्यासेज कुनै पनि म्यासेज नजाने अवस्था भयो। फेसबुकमा अत्यधिक मात्रामा म्यासेज आयो अस्ति बर्थडेको दिन, 3-4 दिनसम्म यस्तै समस्या भएको थियो। अहिले पनि म्यासेज नजाने भयो। जति पनि पठाउँदै हुनुहुन्छ हेर्न मिल्छ, यताबाट जाने मिलेन, रेडमा आउँछ, हजुरले आफै पनि बुझ्नु भएको छ। रोहित आचार्यले पनि मेरो भाइको हेरिदिनु न भन्नुभएको छ। रोहितले, यो रोहित भाइले हेर्दै हो भने आचार्य भाइ यो बच्चालाई अलिकति ख्याल गर्नुपर्छ, चञ्चल चोटपटकहरू देखिन्छ।
तर पढाइको क्षेत्रमा भने राम्रै हुन्छ। शान्ता बस्नेतले पनि म्यासेज गर्नुभएको छ र धेरैभन्दा धेरै कलहरू आएका छन्, अत्यन्तै कल आएका छन् क्या। अब एउटा मान्छेले कतिजनालाई भ्याउने गाह्रै छ नि त। र वाट्सएपमा पनि फोन आएको छ, भाइबरमा पनि फोन आएको छ भने टिकटकमा पनि अत्यन्तै कमेन्टहरू आएका छन्। र फलो गरिदिनु होला, सबैभन्दा धेरै ठुलो कुरो फलो गरिदिनु होला। देशको स्थिति सम्झिएर तनाव नलिनुहोला। आफूहरूले सकारात्मक सोचले अगाडि बढौँ। सकारात्मक सोचले सानो थोप्पा थोप्पाबाट धेरै बन्न चाहन्छ। हामी 3 करोड छौँ, त्यसले गर्दाखेरि ध्यान दिनुहोला। र धेरैजना पत्रकारहरूले पनि हेर्दै हुनुहुन्छ। पत्रकार ज्योति किरणलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँले पनि एउटा विश्वासिलो पात्र हुनुहुन्छ, मेरो धर्मकर्ममा विश्वास गर्नुहुन्छ। र धेरैजनाले मलाई फलो गरिदिनु हुन खोज्दै हुनुहुन्छ। कहाँ जाने कसो गर्ने भन्यो भने सबिता आचार्यमा जानुहोला। अनि 28-29 हजार कति फलोइङ छ, त्यहाँ गएर हजुरले एड गरेर म्यासेज पठाउन सक्नुहुनेछ। तिनैबाट तपाईँहरूले जानकारी लिन पाउनुहुनेछ, धेरै कुरा आफ्नो बारेमा फ्रीमै सेवा पाउनुहुनेछ। भेट्न आउनुभयो भने केही चार्जहरू राख्नुपर्छ, सबैको सिस्टम हुन्छ, नियम हुन्छ, आउन सक्नुहुनेछ, हेराउन सक्नुहुनेछ होइन। युट्युबमा म धेरै आउन पनि सक्दिनँ, युट्युबमा मेरो टाइम पनि हुँदैन, मलाई गाह्रो छ। त्यस कारणले गर्दा म यतै भक्तजनसँग अहिले व्यस्त छु भने बिहान दिउँसो म्यासेज बिजी नै, अल टाइम बिजी छु कि त अब पुरै पिरियडको टाइम हुनु पऱ्यो, 5-7 दिन रेस्ट गर्ने, पुरै मोबाइल पनि नचलाइबस्ने, अब त्यसमा पनि बहुत गाह्रो छ। म्यासेजहरूलाई हेलो हजुर त भनिदिनै पऱ्यो, अरू नहेर्न हेर्न नमिल्ने टाइम भए पनि। तर धेरैजनाले बुझ्नुहुन्छ मलाई, धेरैजना दिदीबहिनी, बुवा आमा, दाजुभाइ, आफन्तजन, मित्रजन, जति पनि नेपाली दाजुभाइहरू जो जहाँबाट हेर्नु भएको छ, इन्डियाबाट, सिक्किमबाट हेर्नुभएको छ होइन, धेरैजनाले हेर्नुभएको छ मलाई। अनि ब्याङ्ककबाट हेर्नुभएको छ, धेरैजनाले हेर्नुभएको छ, बर्माबाट हेर्नुभएको छ। एकदमै खुसी लागेको छ। उहाँहरूले मलाई एकदमै धेरै म्यासेज गर्नुभएको छ है मलाई उहाँहरूले। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ भने फेक आइडी खोलेर कमेन्ट गर्ने पनि अत्यन्तै हुनुहुन्छ। धेरैजनालाई धन्यवाद छ, कमेन्ट गरेर पनि हेरिदिनु भएकोमा तपाईँलाई खुसी लाग्यो या दुःख लाग्यो, जस्तो जे लागे पनि हेरि त दिनुभयो, कमेन्ट मन परी लेख्न त मन लाग्यो, धन्यवाद छ तपाईँलाई पनि है। तर तपाईँले पनि काम गर्न रहर लाग्यो भने गर्नु सक्नुहुन्न बिल्कुल पनि। हेर्न कम्ती गाह्रो छैन, देशको बारेमा भन्न, देशका नेताहरूलाई भन्न, जनताहरूको बारेमा भन्न, भोलि हुने कुरा भन्न, हिजो भएको कुरा भन्न, अहिले के गर्दैछ त्यो भन्न कम्ती गाह्रो छ। सजिलो कुरो लाग्छ तपाईँहरूलाई, जिस्केको जस्तो लाग्छ, रेला गरे जस्तो लाग्छ। रेला हो यो कि जिस्केको हो, इत्तरिएको हो यो, नाटक गरेको हो, फिल्म देखाएको हो यो? फिल्म देखाउन पनि धेरै पटक पटक ट्राई गरेर गर्छन् रे। मेरो त त्यो होइन, मेरो त फिल्म सुटिङ हुँदैन, म त डाइरेक्टली अगाडि तपाईँसँग बोल्दैछु, देशको बारेमा भन्दैछु। विचार गर्नुहोस्, होसियार हुनुहोस्, मुलुकमा शान्ति बढ्दैछ, कष्ट बेहोर्नु पर्दैछ अब जनताहरूले भनिराखेको छु। 10 वर्ष 14 वर्ष भयो भनेको भनेको छु। ल 14 वर्ष नसुनी 10 वर्ष त सुन्नु त भयो नि। खै त मलाई के गर्नुभयो, फुलमाला लाउन त आउनु भएन, आज जस्ताको तस्तै भने जस्तै भयो कि भएन? ल है, सेयर गरिदिनुहोस् है, ग्रुपमा पनि सेयर गर्नुहोला हजुरले र फलो गर्नुहोला। खोइ कहाँ हराउनु भयो तपाईँहरू, खोइ त 1 घन्टाभन्दा बढी बोलिसकेँ, खोइ त हजुरले फलो गरिदिनु होला, एड गरिदिनु होला भनेको थिएँ मैले। अनि नयाँ यता टिकटकमा हेर्दै हुनुहुन्छ, टिकटक पवित्र आचार्य 64बाट टिकटक हेर्दै हुनुहुन्छ, टिकटकमा पनि होइन मलाई सबिता आचार्य भनेर हेरिदिनु, तपाईँ फलो गरिदिनु होइन। 1 घन्टा बोल्दा पनि काहीँ कतै सुन जान्छ त हौ हजुर, खै काहीँ कोही बोल्नुहुन्न त, कहाँ हराउनु भयो होइन? बडो अचम्म पो लाग्यो त मलाई त। ठिकै छ, ए हेर्दै पो हुनुहुन्छ, ठिकै छ ठिकै छ, हेर्दै हुनुहुँदो रहेछ। ल धन्यवाद छ। अब यस्तै छ कुरो होइन, अब धेरै हल्ला गर्नु हुँदैन हजुर, अहिले फेरि मान्छेले सुन्छन्, धेरैले हेर्दै हुनुहुन्छ होइन। अब मैले यो म्यासेज त हेर्नु न कति आउँछ कति आउँछ, बाफ्रे बाफ्रे 13,000 त फिल्टर म्यासेजमा देख्दैछु म। कति म्यासेज आउँदो रहेछ ल भन्नु त, नयाँ त 13,000 पो म्यासेज आइराखेको छ त हौ फिल्टर म्यासेजमा, अरू त निरन्तर आउने म्यासेज त कति हो कति। ओहो होइन, धेरैको माया प्रेम छ हजुर, एकदमै खुसी लाग्यो। अब यो सबैभन्दा ठुलो कुरा, अब यो तपाईँको म यहाँ म्यासेजको रिप्लाई दिन नसक्ने भएँ, किनभने यो मलाई धेरैजनाले भेट्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। भेट्न आउँदा मिल्छ, किन मिल्दैन, नमिल्ने त कुरै छैन नि। जति पनि आउँदै हुनुहुन्छ भेट्न आउन सक्नुहुनेछ, हेराउन सबिता आचार्य फेसबुकमा गएर हजुरले 1,28,29,000 29,000 कति फलोइङ हुनुहुन्छ, त्यहाँ गएर हजुरहरूले एड गर्न सक्नुहुन्छ है। अनि आफ्नो बारेमा जानकारी गर्नु पर्यो भने तपाईँले त्यहाँ जानकारी गरेर आफ्नो बारेमा देखाउन जानकारी लिन पनि सक्नुहुनेछ। भर्खर आज देखेको टिकटक भन्नुभएको छ, मेरो टिकटक त होइन, पवित्र आचार्य भनेको मेरो बहिनीको हो। धेरैजनाले हेर्दै हुनुहुन्छ, धेरैजना धन्यवाद छ। पुलिसका भिआइपी लेभलका व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद छ, उहाँहरूले पनि हेर्दै गरेको देखिराखेको छु भने राजनीतिक दलका नेताहरूलाई पनि कठैभरि भन्ने लागेको होला, मन चित्त दुखेर आएको होला, धर्म संस्कार बिर्सिँदै हुनुहुन्छ तपाईँहरूले, संस्कार रीतिरिवाज चाडपर्वहरू हराउँदै गएका छन्। यसरी हाम्रो दिन कतिसम्म चाहिँ रहन्छौँ। आज कोरोनाले एक किसिमको तनाव छ, आज दलितहरूलाई हेपिएको प्रथा छ, दलितहरूमाथि बलात्कार दिन दिहाडै भएको छ, महिला दिदीबहिनीहरू त्यसै मर्नु परेको छ, गरिब दुखीहरूलाई त्यसै मारेका छन्, कुटपिट काट यस्ता हत्या हिंसाहरू अत्याचार बढेको छ। खै त सबै समान भनेको होइन नेपाल सरकार, यो राजनीति यो गणतन्त्रले आज छाडातन्त्र अवस्था छ, छाडातन्त्रमा सबै कुरा हेर्दै जाँदा छाडै छाडा भएको अवस्था छ। त्यस कारणले गर्दा सबै मान्छे अब बौलाउन मात्रै बाँकी भएको छ, खानपान सकिँदै गएको छ, खाद्यान्न सडकमा खान नपाएर रुवाबासी चल्नु परेको छ। छेत्री ब्राह्मणहरू रक्सी र जाँडले मातेर मनपरी कमेन्ट लेख्न व्यस्त छन्। ब्राह्मण र छेत्री भनेको त बुद्धिजीवी सज्जन भनिएको हो, खै के सज्जन कताबाट सज्जन। त्यस कारणले ढुक्क हुनुहोस्, कोरोनाबाट नडराउनुहोस्, केही हुँदैन, यो बढ्छ, यो नर्मल चिज हो। यस्ता कति आउँछन् कति आउँछन्, यो नर्मल चिज हो, यस्ता चिजबाट केही हुनेवाला छैन। दिन दिहाडै सयौँ हजारौँ लासहरू नेपालभरि मर्थे, मान्छे मर्थे, त्यो बेला तपाईँलाई केही खोजी हुन्थ्यो? आज 200 250 300 कति हो, मैले त हेर्न पनि पाएको छैन कति सय मरे के भयो भनेर। म त सुत्या सुतै बिरामी भएर बिचमा स्ट्याटस चाहिँ लेख्दै थिएँ, 300-400 कति मरे त्यो पनि थाहा छैन, मैले समाचारै हेर्न पाएको छैन। त्यति मऱ्यो भने त्यस्तो टाउकोमा हात राखेर ऐया आथा भन्नुपर्छ र? डिप्रेसनमा नजानुहोस्, केही हुँदैन, ढुक्क हुनुहोस्, ढुक्क ढुक्क एकदम कन्फर्म, केही हुनेवाला छैन, ढुक्क बकाइदाको साथ खुसी भएर खानुहोस् खाना, शुद्ध ताजा खाना खानु होला है। दुर्गा ढकालले पनि हेर्दै हुनुहुन्छ, धन्यवाद छ दिदी। अमेरिकाबाट धेरैजनाले हेर्नुभएको छ, आज अमेरिकाबाट धेरैजनाको म्यासेज आएको छ। मेरा पुराना भक्तहरू, मेरो आफन्तजनहरूले नै प्राय म्यासेज गरिरहनु भएको छ। उहाँहरूको नाम पढ्दा सबैको पढ्नुपर्छ, मैले पढिनँ, एकजनाको दुईजनाको पढेर पनि नहुँदो रहेछ। अब हजारौँ म्यासेजसँग त गाह्रो छ नि त, होइन त? र टिकटकमा हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेसबुकमा हेरिदिनु भयो, झन् धेरै धन्यवाद छ। जति पनिले मलाई माया गरिदिनु भयो, झन् धेरै धन्यवाद छ तपाईँलाई। जति कमेन्ट गर्नुभयो, लाइक सेयर कमेन्ट छ नि तपाईँहरूको, त्यो झन् ठुलो कुरा भयो के। तपाईँहरूको कमेन्ट लाइकले मलाई त झन् राम्रो भयो। अनि यो रातारात फोन गरिदिनुहुन्छ, रातारात फोन गर्नेहरूलाई पनि, राति राति भिडियो कल गर्ने अङ्कलहरूलाई चाहिँ झन् धेरै धन्यवाद छ। अङ्कल उज्यालो भएपछि कन्ट्याक्ट गर्नुहोस् न है, हेर्दा अङ्कल जस्तो हुनुहुन्छ, किन राति रात फोन गर्नुहुन्छ? भिडियो कल त पनि म लाइभमा छु, फेरि भयो नि हस् हुन्छ नि भनौँ भने राख्नै मान्नुहुन्न अङ्कलहरू। के को मोहित परेको नि मातासँग, ठिकै छ मोहित परे ठिकै छ, मेरो यो कडा जवाब छ। रातारात भिडियो कल गर्ने काम बन्द गर्नु, उज्यालो भएपछि गर्नु, त्यो पनि छैन भने ड्युटी सिद्धिएपछि गर्नु। के कामको लागि हो तपाईँले मलाई सल्लाह दिनुहोस्। यहाँ जे पाए त्यही बोल्ने, ल्याङ ल्याङ गर्ने मेरो टाइम अवश्य हुँदैन है। र जति पनि भर्खरै हेर्दै हुनुहुन्छ, मलाई त थाहा थिएन, आमै भर्खर पो हेरेँ त लौ न भन्ने लाग्यो भने म सबिता आचार्य हो, फेसबुकमा गएर फलो गर्न सक्नुहुन्छ, एड गरेर मलाई सम्झिएर ओहो मैले त युट्युबमा हेरेको थिएँ नि 8 वर्ष अगाडि भन्ने लाग्यो भने त्यही मान्छे मै हुँ। 9 वर्ष अगाडि हेरे पनि, 10 वर्ष अगाडि हेरे पनि, 20 वर्ष अगाडि सुने पनि मै हुँ है। अहिले चाहिँ युट्युबको माध्यमद्वारा यसो टेलिभिजनले देख्न पाएको छ। पहिला पहिला पत्रिकामा सुन्नुभयो, रेडियो हेर्नुभयो, रेडियोमा सुन्नुभयो होइन, पक्कै पनि सुन्नेहरूलाई सुगन्ध नै हो, नसुन्नेलाई अब के भन्नु, र पनि फुलकै माला भन्नुपर्छ। र अङ्कलहरूले भिडियो कल गरेको देख्दा साह्रो दुःख लाग्छ। अब आन्टीहरू पनि हुनुहुन्छ, त्यस्ता आन्टीहरू हुनुहुन्छ कि नाङ्गै छाती पनि देखिएको हुन्छ, त्यस्तो गरी गरी त भिडियो कल किन गर्नुहुन्छ आन्टीहरू, दुःख किन गर्नुभएको त्यसरी? अर्को कुरा के छ भने नि, यो अचम्मको यो उल्का नि, घरमा श्रीमती राखेको छ, वनमा अर्का गर्लफ्रेन्डको फोटो टाँसेर पो पठाइराखेको छ, अचम्म होइन? अनि तपाईँको श्रीमतीले देख्दिनँ आम्मै माताजी मेरी श्रीमती आइन् भने त नभनिदिनु है, बिन्ती छ बरु पैसा पठाउँछु। हे भगवान्, के म पैसा पठाउने पैसामा सोर्स लाएर म के कमिसन खाने मान्छे हो? हँ, अर्का श्रीमतीसँग टाँसिएर बस्न लाज शरम लाग्दैन? टाँसिएको फोटो आउँछ बाबै, घरमा श्रीमती अर्को, अनि श्रीमान विदेश जान्छन् कि यताका आन्टीहरू फेरि कसो गर्दा रहेछन् भने नि हजुर पल्लो घरका अङ्कललाई भाइ बनाउँदा रहेछन् अथवा दाई बनाउँदा रहेछन् अथवा अङ्कल बनाउँछन्, अनि कहाँ त हुनु भित्री त पोइ पो बनाउँदा रहेछन्। लो हेर्नु त, अब यतिभन्दा नरिसाउनु चाहिँ, हस्बेन्ड अरे के पोइ अरे, त्यो डुप्लिकेट पोइ, आफ्नो हस्बेन्ड त भिन्दै छन् के श्रीमान। त्यो पोइ भनेको नराम्रो शब्द जस्तो लाग्यो होला तपाईँलाई, त्यो रिस उठेर भने हो क्या, हदैसम्मको सीमा नाग्यो क्या हजुर यहाँ एकदमै। हेर त, अनि गर्लफ्रेन्ड अर्का बोयफ्रेन्डसँग बोलेको छ, घरमा श्रीमती सोझी छ भनेको छ, घरमा श्रीमतीलाई फेसबुक चलाउन आउँदैन भनेको छ, अति नै भयो क्या। अति भएपछि खति हुन्छ क्या, क्षति हुन्छ। तपाईँका छोराछोरीले के सिक्छन् ल भन्नु त? आमामामामा, त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको अब के छ भन्दाखेरि यसरी आफ्ना घरमा श्रीमती छन्, श्रीमती भई भइकन अर्का श्रीमतीलाई लभ ट्रेजेडी राख्ने, ओ मायालु सन्चै छ भनेर भन्ने भनेको त गाह्रो कुरा हो। अनि भानु भट्टराईले हजुरले विवाह गर्ने होइन भन्नुभयो, कति मजाले पो सोध्नुभयो त हौ, पण्डित हो कि क्या हो तपाईँ? सुटुक्क भनिदिनुहोस् त, पण्डित हो भने मेरो चिना हेरिदिनुहोस् त। ल ठिकै छ, अब त्यो पनि ठिकै हो। बिहे गर्न मैले बिहे गर्ने विचार छैन। बिहे गरेपछि घरमा श्रीमती, बच्चा बच्ची, छोराछोरी अनि ए आमा च्याङच्याङ न्याङच्याङ मलाई मन पर्दैन, त्यस्तो विश्वास पनि गर्दिनँ। म अरूका बच्चालाई मेरै बच्चा मान्छु। मेरा भाइ बहिनीहरू छन्, भाइ बहिनीका बच्चा होलान्, भोलि अर्को यो संसारका बच्चा मेरा बच्चा हुन्, मेरै बच्चा जन्माउने मेरोमा म छैन कि हाम्रो भन्नुपर्छ क्या, हामी सबैको मैले मानेको छु, बुझ्नुभयो? र धेरैजनाले पहिलोचोटि हेर्दैछु भन्नुभएको छ, पहिलोचोटि हेरे पनि लाइक दिनुहोस् न, लाइक हौ हजुर, कस्तो डिसलाइक गर्नुभएको हे भगवान्, यसो त गर्नु भएन नि हौ हजुर। अनि टिकटकमा हेर्नेहरू चाहिँ खै कहाँ रमाइता गरेर पो बसिराख्नु भएको छ त। फेरि टिकटकमा हेर्नेले यता हेर्नुहोस् त, यता मलाई हौ, यता I contact. अब हजुर सबिता आचार्य भनेर हेर्नुभयो भने फेसबुकमा गएर तपाईँले चाहिँ सबिता आचार्य 1,28,29,000 कति फलोइङ छ त्यहाँ गएर फलो गरिदिनुहोस् न हजुर, यसरी सर्लक्कसितले। अनि टिकटकमा धेरै गिफ्टहरू आइरहेका छन्, कसले गिफ्ट पठाउँदैछ, मुरी मुरी धन्यवाद है हजुर, मेरो बोली मन पर्यो क्या हो तपाईँलाई? अब म त जान्दिनँ गिफ्टका लागि धेरै धेरै धन्यवाद, सबैलाई शुभकामना छ। र धेरैजनाले टिकटकमा पनि सोध्नुभयो बिहे गर्नुहुन्न भन्नुभयो। अब मेरो लागि जन्मिएको पुरुषै छैन, कोसँग विवाह गर्नु हजुर? अहिले त बिहे गरो, घरमा श्रीमती यता हात हेर्दै गरौँला, उता अर्को मस्ती सन्चै छ, मेरी श्रीमती हात हेर्दै छिन् कि तिमी र म कता डेटिङमा भेट्ने हो नानी भन्न थाल्यो भने त गाह्रो भएन भने, अप्ठ्यारो छ हजुर, यो टाउकै चिलायो। त्यस कारणले गर्दाखेरि अप्ठ्यारो छ। र विवाह गर्ने कुरा, यो बच्चा पाउने कुरा वाहियात कुरा हुन् जस्तो लाग्छ मलाई चाहिँ। र जति पनि विवाह नगरेर सेल्फ डिपेन्डेन्ट लेडीहरू हुनुहुन्छ, मेरो सलाम छ। हामी मिलेर धेरै ठुलो काम गर्ने भावनाका साथ अगाडि बढेका छौँ। अहिले म भन्दिनँ, विवाह नगर्ने जति पनि मेरा दिदीबहिनीहरू धेरै जसो प्राय व्यापारीहरू जागिरे नै हुनुहुन्छ, सरकारी जागिरे पनि छ धेरैजना होइन, आफ्नो ठाउँमा छ, हाम्रो आफ्नो कुरा छ त्यो सबै कुरा। त्यसले गर्दाखेरि मैले भन्न खोजेको विवाह गरेर छोराछोरी पाउने, दुईवटा बिहे गर्ने, चारवटा बिहे गर्ने, ए यस्तो गर्ने, त्यो वाहियात कुरा हो। तपाईँहरूले बिहे गरिदिनु भयो, मलाई त्यसैमा खुसी छु म, किनभने हाम्रो उमेरले पनि दिँदैन जिस्किने होइन, अब ए बस्ने, सँगै बस्ने, शारीरिक रिलेसन राख्ने, बच्चा पाउने, म तिमी बिना मरिहाल्छु भनेर भन्ने त्यो उमेर गइसक्यो मेरो हजुर, आएको होइन गएको हो। त्यस कारणले अनि बिहे गर्नेहरू चाहिँ नि कसरी वाक्क हुनुभयो भन्नु होला। 10 वर्षदेखि म वाक्क भइनँ त भनेको, मेरो शिरमा माता हेर्नु न, मेरो कोहीले योसँग यसरी लभ गर्छ भनेको छ, दुनियाँ गाली गलज बेइज्जत महिला सुनाएको हुन्छ। अनि म गर्छु त मेरो नि भोलि के हो के हो नि, हात त हेर्छु, मलाई थाहा छ मेरो बहुत राम्रो छ, सुन्दर छ, फुल जस्तै छ जिन्दगी, तर त्यस्तो फुल जस्तै बनाउने तपाईँको मेरो मसँग बिहे गर्ने त जन्मिएका छैनन् होला यो जुनीमा त, त्यस कारणले अर्को जुनीमा गरौँला होइन, जे जे भए पनि। तर मैले पहिलो जुनीमा पनि विवाह गरेको थिइनँ, मेरो विवाह भएको थिएन, त्यसैले यो जुनीमा पनि छैन। यो मैले जुन जुनीमा जे कर्म गरेँ त्यही भोग्छु पछि, म सधैँ त्यही भोग्दै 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 जाने हो क्या। त्यसैले बोयफ्रेन्ड बनाउनु भएन भन्ने क्वेसन आउला। खै एकजना त यसो मन पराइया थियो हजुर, अलि लगन जुरेन भनौँ न, अब फेरि साँच्चीकै हो भनेर मख पर्नु होला नि, नाम के हो भन्न आँटिहाल्यो कि क्या हो। एकछिन पर्ख्नुहोस् है, नाम भनिदिउँला, म्यासेजमा पठाउँला। अहिले म्यासेज अलि मेरो त्यो रेड लाइनमा आएको छ कि म्यासेज पठाउनु नमिल्ने अवस्था भयो, भोलितिर चाहिँ भनिदिउँला है हजुर। तर अब ठिकै छ। र सबैभन्दा ठुलो कुरा कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ क्या, जति बेर हेर्ने हेर्ने राजनीति, ए कोरोना भनिया छ, के भनिया छ, रमाइलो पनि गर्नुपर्छ। कतिलाई मन नपर्ला रमाइलो, मलाई मनपर्छ नि, म त रमाइलो गर्ने हुँ। म गीत पनि गाएको छु मैले धेरैवटा रेडियो नेपालमा, मैले गजलहरू लेखेको छु होइन, रेडियो नेपालमा धेरै गजलहरू छन्। अहिले पनि रेडियो नेपालमा खोज्ने हो भने क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा पक्कै मेरा गजलका थाँती पत्ता पत्ता भएर बसेका होलान् होइन। एल्बम निकाल्ने विचार थियो, अझै पनि छ, हेर्दै जाउँ के हुन्छ। तर मेरो काम यतातिर भयो, काम त मेरो अर्कै थियो, तर मलाई यतातिर गर्न भयो। र नवराज सिगदेलले भन्नुभयो तपाईँको आमाले बिहे होइन, त्यो पनि हो, आमाले जन्माउनु भयो भइगयो, मेरो बहिनीहरू छ, अरूले बिहे गर्नु मलाई एकदम आनन्द क्या हजुर, तपाईँहरू बिहे गर्नु एकदम आनन्द, त्यो जय होस् के मेरो। किनभने मेरो अगाडि दिदीबहिनी रोएको मैले आँखाले हेर्न सकिनँ, मलाई गाह्रो अवस्था भयो क्या, म रोएको छु के, म रोएको छु, मलाई गाह्रो भएको छ, मलाई पीडा भएको छ, तपाईँहरूको कारणले मलाई मर्नु बनाएको छ। तर म मरिहाल्ने डिप्रेसन त भएको छैन नि। मलाई सम्झाउनुपर्छ, वल्लो घर पल्लो घर, मेरो मम्मीले बाबा भन्नुहुन्छ, ढाड दुख्या हुन्छ, टाउको दुख्या हुन्छ, सुनेर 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 रुन्छन्, क्वाँ क्वाँ हुन्छ नि, मार्नै लागेको जस्तो, ए मारु नै मारि नै सको कि क्या हो जस्तो गरेर रुन्छन् दिदीबहिनीहरू, दाजुभाइहरू क्वाँ क्वाँ रुनुहुन्छ। म त्यो आँसु हेर्न सक्दिनँ नि। अनि मेरो चाहिँ के, मेरो राम्रो, अब मेरो त मलाई थाहा छ, सबै थाहा छ मलाई, मेरो भविष्यवाणी सिकाउनु पर्दैन तपाईँहरूले। मेरो जिन्दगी मलाई थाहा छ र म तपाईँको हेर्दैछु त, तपाईँको थाहा भएर मेरो थाहा भएर पो तपाईँको हेर्दैछु त म। र धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ र सबैभन्दा ठुलो कुरा चाहिँ विवाहकै बारेमा जे जे गरे पनि सबैजनाले आफ्नो आफ्नो तरिकाले खुसी हुनुहोला, सबैभन्दा ठुलो कुरो त्यही नै हो। राम्रा नराम्रा बोल्नेहरूलाई धेरै धेरै धन्यवाद छ। र यस्ता यी खराब नेचर भएका, खराब हृदय भएका, यो मन परी बोल्नेहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ मलाई निवेदन आइसक्यो, अमेरिकाबाट दुईजनाले पालो लिनुभएको थियो, लाग्छ होला दुईजनाले पालो चाहिँ लिएको हो, दुईजनाका 10-15 जना 10-15 जना 20-30 जना हुन्छन् हेराउँदाखेरि टाइम लाग्छ मलाई हजुर, 12-1 बज्छ, खाना पनि खानु पर्यो, पानी पिउनु पर्यो होइन त। पानी दिने एकजना यहाँ नजिकै लीला पाण्डे हुनुहुन्थ्यो, ए दिदी मलाई साह्रै तिर्खा लागेको छ, पानी दिन आउनुहोस् न भनेको, ल ल माताजी आउँदैछु भन्नुभएको, बाटामा कुकुरले छेकेछ, अघि नै फर्केर पो जानुभएछ। ल भयो, अब यस्तो हालत छ। अनि अब बहिनी कहाँ गयो पवित्र आचार्य भन्नु होला, पवित्र पढ्दैछिन् नि, अब यहाँ कहाँ म टिकटक मैले चलाइदिने बानी परिसकेँ। अनि मम्मी नि भन्नुभयो होला, मम्मी बिरामी हुनुहुन्छ नि मेरो, 15 वर्ष भयो औषधि खानुभएको, अब मैले गरेरै बचाएकै हो भन्नुपर्छ, हस्पिटलले बिदा दिएको, म आफूले अब सकारात्मक भाइब दिएको छु, सल्लाह दिएको छु, बुढी मान्छे के गर्नु भन्नु न। अनि तपाईँ पानी सार्न सक्नु भएन आँखोरा अब तामाको गाग्रीबाट भन्नु होला, उचाल्न सक्ने क्षमता भए पो त। अनि त्यही भएर लीला पाण्डेलाई नजिक यसो आउनुहोस् न, धेरै दिन भयो बोलेको, भेट पनि भएको छैन, साह्रै तिर्खा लागेर मर्न पो आँट्यो त हजुर, यसो आउनु पऱ्यो दिदी भनेको, खै कता हराउनु भयो, कुकुरले बाटैमा यसो एट्याक गर्यो भनेर फर्किएँ पो भन्दै हुनुहुन्छ। ठिकै छ लु, धेरै धेरै धन्यवाद छ उहाँलाई भन्दै अब लीलाले पनि हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। अलि मेरा साथी बुढापाका हुन्छन्, भर्खरकासँग मेरो नेचर पनि मिल्दैन, अलि बच्चा पाएर जन्माएका, बिहे गरेका, सम्धिनी सम्धि भइसकेका पो मेरा साथी हुनुहुन्छ त हजुर सबैजना हो। अनि अङ्कलहरू साथी हुनुहुन्छ, त्यही र त होला अङ्कलले राति भिडियो कल गर्नुभएको। लु ठिकै छ हजुर, ल धेरै धेरै धन्यवाद भन्दै अब जति पनि हेरेर बस्नुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मलाई माया गरेर सम्झना गरेर यत्तिका वर्षसम्म मुरी मुरी शुभकामना र आशीर्वाद दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। 10, 11, 12 वर्ष अगाडि मायादेवी खनालले भैरवाबाट हेराउनु भएको थियो। उहाँ मेरो प्रिय आन्टी हुनुहुन्छ, मलाई धेरै विश्वास गर्नुहुन्छ। उहाँको छोरी सायदै मरेर बाँचेको, सायद यो मान्छेले बचाएको पनि हो र डाक्टर पनि हुनुहुन्छ, उहाँलाई नै थाहा छ, उहाँले कमेन्ट गर्न सक्नुहुनेछ। मैले धेरैभन्दा धेरैको सुझाव सल्लाह मैले धेरैको जिन्दगी बनाइदिएको छु। सायद मेरो किताबका पाना पानामा मेरो नाम निस्किन्छ भन्ने आशा छ। अस्ति भर्खर पुण्य गौतमले भन्दै हुनुहुन्थ्यो, तपाईँको यस्तो हुन्छ माताजी भन्नुहुन्थ्यो, उहाँ यस्तोमा विश्वास नगरे पनि पुण्य गौतमलाई पनि सम्झेँ मैले। धेरै धेरै धन्यवाद छ पुण्य गौतम दाई। केशव अमोल, ए भाइ माताको अर्थै थाहा छैन भने तिमी कहाँबाट जन्मियौ? अर्को कुरा माता आमा हुन्छन्, तिमीलाई पढाउने गुरुआमा पनि पक्कै माता होला। अनि माताको अर्थ के भन्नु पर्यो? कसैले बौद्धिक ज्ञानका कुरा गर्छ, कसैले सकारात्मक चाहिँ भाइबका कुरा गर्छ, म अध्यात्म कुरा गर्छु, म ज्ञान गुणका कुरा गर्छु, त्यही भएर माता। तिमीलाई अरू माता के अर्थ चाहियो? मलाई त साह्रो चित्त दुख्छ क्या यस्ता यस्ता म्यासेज आयो भने नि, माता के माता छातीमा ल्याएको र तिमीले बोल्दैछौ। र कमला घिमिरे हुनुहुन्छ, पूर्व गृहमन्त्रीको मिसेस हुनुहुन्छ, मेरी प्रिय आन्टी, आन्टी मेरो दर्शन छ है हजुरलाई। पूर्व गृहमन्त्री माधव घिमिरेलाई सम्झिनै पर्दाखेरि अविस्मरणीय क्षण छ। उहाँहरूको गाडी दुर्घटना भएर नदीमा गाडी खस्यो, उहाँको आमा छोरा सबैजना संसारबाट यो जिन्दगीबाट बिदा हुनुभयो। तर माधव घिमिरे जस्ता ज्ञानी, तपस्वी, धार्मिक, आध्यात्मिक मेरा प्रिय नेता कमरेड हुनुहुन्थ्यो। उहाँ गृहमन्त्री हुँदै गर्दा म गृह मन्त्रालयमा गएर उहाँको भविष्यवाणी गरेकी थिएँ। मैले भनेकी थिएँ, अङ्कल, नेता अङ्कल, माननीय अङ्कल, हजुरको अचानक घटना छ। ए अचानक भन्नाले नि भन्नुभयो, कम्ती चासो दिनु भएन। उहाँ जस्ता नेतालाई मैले स्मरण गर्छु, उहाँ हुनुहुन्न यो संसारमा। उहाँको दसैँ आउँदै गर्दा बेला आउँदैछ, यो समय ठ्याक्क यस्तै असोजतिरै हो जस्तो लाग्छ। उहाँको लास भेटिएन। राम्रा मान्छेलाई साँच्चै भगवान्ले चाँडै लाँदा रहेछन्।
एकैचोटि परिवार यात्रा लामो दूरी गर्दाखेरि फर्किएर आउन पाएका छैनन्। धेरै घटना छन्, शास्त्रमा पनि धेरै कुरा छ। र मैले आन्टीसँग टेलिफोनमा कुराकानी गरेकी थिएँ र मैले अङ्कललाई एउटा लामो पेपरमा लेखेर पनि दिएकी थिएँ। र धेरै धेरै धन्यवाद छ, टिकटकमा गिफ्ट पठाउनु भएको छ, धन्यवाद छ तपाईँलाई। र मैले माधव घिमिरेको कुरा गर्दै थिएँ, उहाँलाई धेरै म सम्झिएँ। अङ्कल हजुर यो संसारमा हुनुहुन्न, मेरो आँसु आउँछ, हजुरलाई मैले स्मरण धेरै गरेको छु र हजुरको स्वर्गमा बास होस् म यो भन्न चाहन्छु। हजुरको लास भेटिएन, आन्टीले भन्दै हुनुहुन्थ्यो 2-4 महिनासम्म पनि कतै फर्किएर आउनुहुन्छ कि भनेर आन्टी कमला घिमिरेले सम्झेको कुरा स्मरण गरेँ। सोझो मान्छे नेता भयो भनेर अहिलेका भ्रष्टाचारी जस्तो होइन, दुष्ट होइन, उहाँलाई स्मरण गरेँ। मैले उहाँलाई भविष्यवाणी गरेकी थिएँ, अचानक मरण हुन्छ, एक्सिडेन्ट, खाटबाट पनि लड्न सकिन्छ, गाडी पनि दुर्घटना भन्दाखेरि उहाँले लेखेर राख्नु भएको थियो। त्यो पेपर थियो, यति लामो पेपर थियो। मलाई अहिले जस्तो लाग्छ उहाँलाई मैले स्मरण गरेँ। आन्टी मलाई हजुरलाई एकचोटि भेट्न मन छ। हजुर रुँदै आउनुभयो, म युरोपबाट आएकी थिएँ, उहाँ रुँदै आउनुभयो, एकजना पुलिससँग आउनुभएछ। म यस्तै माधव घिमिरेकै कुरा गर्दै थिएँ, म चिन्तामा छु, पूर्व गृहमन्त्रीको गाडी दुर्घटनाबाट आजसम्म लास भेटिएन, उहाँलाई नेपाल सरकारले खोइ किन हो त्यति ध्यान नदिएको जस्तो लाग्छ, उहाँ त गृहमन्त्री भइसकेको मान्छे हो भने मैले, उहाँ त बाहिर हुनुहुँदो रहेछ। मैले आन्टीलाई त फोटो मात्रै हेरेकी थिएँ, आन्टी मैले भेटेको थिएन कमला घिमिरे आन्टीलाई। भरे भक्कानिएर रुँदै मै हुँ माधव घिमिरेको मिसेस, हजुरलाई म सम्झिएर भेट्न आएँ माता, हजुरले भन्नुभएको थियो, त्यही सम्झिएर म आज स्मरण गरेर आएँ भन्नुभयो। म पनि रोएँ, त्यहाँ जति पनि मान्छे थिए रोए। उहाँ अगाडि, मभन्दा अगाडि एकजना उहाँको सेक्युरिटी हुनुहुन्थ्यो अनि उता पछाडिपट्टि उहाँ बस्नुभएको थियो। आज उहाँहरू तिनटै आन्टीहरू आफ्नो श्रीमान सबै गुमाउनु परेको अवस्था छ। यात्रा गर्दा पनि धेरै विचार पुर्याउनु होला, कस्ता कस्ता यात्रा हुन्छन्, कसरी कहाँ पुगिन्छ, जिन्दगीको ठेगान छैन। मैले माधव घिमिरे पूर्व गृहमन्त्रीलाई सम्झिएँ, मैले अरू कसैलाई होइन, उहाँको लास भेटिएन, दुनियाँको लास भेटियो, माधव घिमिरेको किन भेटिएन? यो कुराले मलाई अनौठो अनि दुःख अनि चिन्ता व्यक्त गरेको हुँ मैले फेसबुक लाइभबाट। उहाँको छोराछोरी सानै हुनुहुन्थ्यो, छोरी डाक्टर के पढ्दै हुनुहुन्थ्यो, छोरा बुहारी अहिले अस्ट्रेलियामा हुनुहुन्छ, उहाँलाई पनि मैले सम्झिएको छु। र धेरैभन्दा धेरै आन्टीले मलाई धेरै विश्वास गर्नुहुन्छ। अहिले मैले यसो भन्दै गर्दा आन्टीका आँसु आयो होला, सरी आन्टी, मैले हजुरलाई दुःख दिएँ। र माधव घिमिरे अङ्कललाई मैले स्मरण गरेँ। मैले धेरै नेताहरू जमानामै भेटेको, सल्लाह पनि दिएँ। उहाँसँग मैले राज संस्थाको बारेमा पनि कुराकानी गरेँ। उहाँ हाँसेर खुसी व्यक्त गर्नुभयो, अरू केही पनि जाहेर गर्नु भएन। अरू नेताहरूलाई भेट्यो भने गणतन्त्र राम्रो हो, यही कम्युनिस्ट राम्रो हो, क्रिस्चियन धर्म हुनुपर्छ, हिन्दू गएको राम्रो, हिन्दूले के गरौँ, क्रिस्चियन धर्म निरपेक्ष ठिक भन्दै ठुल्ठुला कुरा गरेको देखियो। उहाँले कहिले पनि गर्नु भएन। त्यस कारणले यात्रा गर्दाखेरि एकैचोटि आफ्ना परिवार सबै एउटै गाडीमा नहिँडिनु प्लिज है। माधव घिमिरेको उदाहरण दिएँ मैले, आमा छोराहरू सबै एकैचोटि एउटै ऊ हुनु पर्यो। त्यस कारणले गर्दाखेरि यस्तो यात्रा कसैले पनि नगर्नुहोला भन्दै म अब चाहिँ बोल्न सकिनँ, दुःख पनि लाग्यो मलाई। र धेरैभन्दा धेरै यस्ता म्यासेज आएका छन् कि म बोल्न पनि नसक्ने भएँ, हेर्न पनि नसक्ने भएँ। माताले मेरो मनकै कुरा बोलिदिनु भएको छ। म दुःखी छु, म सुसाइड गर्न ठिक्क छु, तर कहिले गरौँ, तपाईँलाई एकचोटि भेटेर मात्रै म सुसाइड गर्छु, तपाईँले मलाई राम्रो सल्लाह दिनुभयो भने पक्का म बाँच्न सक्छु भन्ने म्यासेजहरू धेरै आएका छन्। छोरा मान्छेका पनि आएका छन् भने छोरी मान्छेका पनि आएका छन्। बिल्कुल दुःख लागेर आयो मलाई र यो दुःखसँगै अब म पनि दुःखी भएँ नि त, धेरै गाह्रो भयो मलाई पनि। र जति पनि हेरिदिनु भयो, सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। भिडियोमा लाइक अनि फलो गरिदिनु हुने अनि गिफ्ट दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँको टिकटकमा भने मेरो फेसबुकमा पनि सबिता आचार्यमा जानुस्, 1,28,29,000 फलोइङ भएको, त्यहाँ गएर हजुरले फलो गरिदिनुहोस् है जति पनि हेर्दै हुनुहुन्छ भने। टिकटकमा पवित्र आचार्य 64 गरेर टिकटक चलाउनेहरूले त्यहाँ पनि गएर फलो गर्न सक्नुहुन्छ। म सधैँ टिकटकबाट पनि आउनेछु र धेरैजनाले टिकटकमा पनि राज संस्था फर्कियोस् माताजी, राज संस्था कहिले आउँछ, हजुरै हो आवाज उठाउने भन्नेहरूको पनि टिकटकमा पनि नजर लाउँदैछु भने यता फेसबुकमा पनि त्यस्ता कमेन्टहरू आएका छन्। त्यो बाहिर देशले पक्कै राजा राख्नेछ। अवस्था नाजुक भएपछि आर्मीहरू अगाडि बढ्छन्, पहिल्यैदेखि भनेको छु मैले, हेर्दै जाउँ, आर्मी नबढेसम्म केही हुँदैन भने राज संस्था पनि अवश्य पनि फर्किएर सकारात्मक हुनेछ। धन्यवाद छ टिकटकमा गिफ्ट पठाउनु भएकोमा र धेरै धेरै धन्यवाद छ। आजको दिन हुन त जन्मिनेहरूलाई शुभकामना छ जन्मदिन भने, मृत्यु हुनेलाई पनि स्वर्गमा बास होस् भन्न चाहन्छु। धेरैजनाको मृत्यु भएका खबरहरू पनि आएका छन्। कतिजना मेरा भक्तजनले मेरो आफन्त बित्नु भएको छ आज माताजी मलाई हेराउन मिल्छ कि मिल्दैन भन्ने पनि खबर आएको छ। दुःख लाग्छ कि, त्यसैले सबैलाई शुभकामना भन्दै अब म धेरै बोल्न सकिनँ र आजको पालो नआएको भोलि पालो आउनेछ। मलाई टाउको पनि दुखो, धेरै बोल्नुपर्छ र सबिता आचार्य भनेर फलो गरिदिनु हुन विनम्र अनुरोध गर्न व्यक्त गर्न चाहन्छु म। हुन त मैले बिन्ती गरेको होइन र अर्को एउटा बिन्ती गरेर नचाहँदा नचाहँदै सबिता आचार्य भनेर युट्युब च्यानलमा जानुस्, सब्सक्राइब गरिदिनुहोस् ल प्लिज है। 7000 कति सब्सक्राइब छ, नआतिनु होला। र कोरोनाको औषधि भन्नुभएको छ, कोरोनाको औषधि आइहालेमा प्रयोग नगर्नु। नेपाललाई जसले पनि हेप्छ त्यसले प्यारालाइसिस होला, मान्छे मर्ला, ठुलो रोग लाग्ला, केही होइन। कोरोनाको औषधि घरैमा छ, किचनमै छ। कुनै दिन चाहियो भने मलाई कमेन्ट भन्नु, म 7 बजे पछाडि पक्का पनि लाइभमा आउनेछु। अनि मजाले नै कुराकानी गरौँला। बढीमा 8 बज्छ होइन, यसैसँगै कुरा गरेर सल्लाह दिउँला तपाईँहरूलाई र तपाईँहरूको पनि सल्लाह लिउँला भन्दै अब यतिका समय समय हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहेँ। जति पनि मैले हेरेर दुई चारजनाको शुभकामना मैले आशीर्वाद यसो मुखरा बिन्दुबाट सकारात्मक भाइब दिएँ मैले, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई जति माया गरिदिनु भयो, जसै मैले भने नि ज्ञानीहरू हुन् जो अनुभव सिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्छन् भने जो अर्का प्रकारका भक्तहरू भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्दछन् भनेर मैले अघि नै पनि सेयर गरेको छु। यो कुरा पनि भक्तिभावले मनन गरिदिनु होला, मनमा राखिदिनु होला, मनै मनले सजाइदिनु होला भन्दै अब चाहिँ म बिदा हुन्छु। तपाईँलाई अब के भनौँ ल, मैले जय नेपाल भन्नुपर्छ। जय नेपाल, राष्ट्रको संरक्षण होस्, राष्ट्र बचाउँ, हजुरहरू बाँचे राष्ट्र बाँचे हजुरहरू बाँच्नुहुन्छ, म बाँच्नेछु भन्दै संसारबाट हेरेर बस्नुभयो, संसारबाट साथ दिनुभयो, धेरै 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 नै धन्यवाद भन्दै धेरैभन्दा धेरै शुभकामना दिँदै अब म बिदा हुन्छु। पख्नुहोस् है, नमस्कार गरी ओरिकन बाई बाई सी you भनेर बिदा हुन्छु। नमस्कार।